सम्झेको छु है छोरी। यो समाजले भन्लान् काकाको छोरीको बिचल्ली पारेर आत्महत्या गरेर मरी भनेर। मैले पनि सोच्ने गर्थेँ किन बच्चाको बिचल्ली पारेर जान्छन् भनेर, तर आफैले भोगेपछि मात्रै थाहा हुँदो रहेछ। मिठो सम्झना छ है छोरी।
सीता, सीता, के तिमीले आत्महत्या गरेर समस्याको समाधान हुन्छ? हँ?
म के गर्नु त बुवा, जिउँदै पल पल मरिसकेकी छु। मैले त हरेस खाइसकेँ, अब बाँच्नु छैन, मलाई मर्न दिनुस् बुबा।
ठिक छ, मर, तर एउटा कुरा राम्रोसँग याद राख। तिम्रो छोरीलाई तिमी जीवित हुँदा त तिनीहरूले कति यातना दिन्छन् भने तिमी मरेपछि झन् के हालत होला। मलाई थाहा छ बुहारी, तिमीलाई अन्याय भएको छ भन्ने कुरा। तिमीले पनि अरूलाई नराम्रो गर्न चाहन्नौ र तिमी आफै नराम्रो बन्न पुगेकी हौ। हेर बुहारी, तिमीले मेरो बारेमा जति तारिफ गरेकी हुन्छौ, मैले पनि तिम्रो बारेमा उत्तिकै तारिफ गरेको हुन्छु। मैले बुहारी होइन, देवी पाएको छु भनेर बयान गर्छु। मैले तिमीलाई बुहारी होइन, छोरीको दर्जा दिएर राखेको छु। तिमी अहिले आत्महत्या गर्न खोज्दैछौ? राम तिम्रो र छोरीको खुसी खोज्न सहर पैसा कमाउन गएको छ। उसले यस्तो खबर मात्र पायो भने राम त्यहीँ बेहोस हुन्छ। त्यसैले बुहारी, यस्तो गलत सोच कहिले गर्नु हुँदैन। हिँड जाउँ घर।
बुबा, म कति झुकेर हिँड्नु, हुँदा हुँदै आजभोलि त बाटोमा हिँड्दा भेट्ने देख्नेहरूले पनि घृणा गर्छन्, कति सहनु। रामलाई पनि सहरमा राम्रो छैन बुबा, मैले सबै कुरा सुनिसकेकी छु, मेरो कुनै चिन्ता नगर्नुहोस्। जसरी हुन्छ रामलाई गाउँमा बोलाउनुहोस् बुवा, उहाँको ज्यान खतरामा छ। हजुरको जेठा छोरालाई गुन्डा लगाएर कुटाउँदैछन्, त्यो पनि आफ्नै आमाले। आफूले 9 महिना कोखमा बोकेर जन्माएको छोराको त गुन्डा लगाएर हात खुट्टा भाँच्न लगाउँछन् भने म त झन् अर्काको छोरी हुँ बुवा। मलाई पनि कतिखेर कहाँ मार्छन् थाहा छैन। त्यसैले त्यो कुरा सहन नसकेर आत्महत्या गर्न आएकी हुँ बुबा, मलाई माफ गरिदिनुहोस्।
ए भनेपछि यो खेलको मेन नाइके घरभित्रैको मान्छेको पो हो? ठिक छ। ससुराले बुहारीको हात समाउँदा पाप लाग्छ भन्थे, तर तिमीलाई छोरी सम्झेर हात समातेको छु। आऊ घर जाउँ। सन्ध्या, तिमीहरू सबैजना बाहिर आऊ त। अब चिन्यो तिमीहरूले मलाई?
होइन, पागल हुनुभयो कि क्या हो बुढा? हामीलाई किन यसरी पिट्नु भएको?
किन पिटेको भनेर जवाफ दिनलाई पहिला तिमीहरूको हात खुट्टा भाँच्नुपर्छ, बुझ्यौ?
अनि हामीले के गल्ती गरेको छ र यसरी रिसाउनु भएको बाबा? तपाईँलाई भएको चाहिँ के हो?
ए तिमीहरू मलाई जवाफ माग्छौ होइन? त्योभन्दा पहिला म तिमीहरूसँग जवाफ माग्छु। दिन सक्छौ जवाफ?
अब तपाईँलाई हामीले के जवाफ दिनु पर्यो बाबा, भन्नुहोस् न, हामी दिन तयार छौँ। त्यही सुनको विषयमा होला होइन?
मैले सुनको कुरा गरेको होइन, रामलाई मार्न तिमीहरू सब लागि परेका छौ अरे, के यो कुरा साँचो हो? जवाफ देऊ मलाई।
कसले भन्यो हजुरलाई यस्तो कुरा? त्यो राम पनि हाम्रै सन्तान होइन? त्यसै झुटो आरोप नलगाउनुहोस् है बुढा।
हो, हाम्रै सन्तान हो, तर तँ जस्तो आमाको कोखबाट जन्म लिएर रामले ठुलो भुल गर्यो। सम्पत्तिको लागि आफ्नो सन्तान मार्न गुन्डा लगाउने तँ जस्ती आमा हुनुभन्दा त बरु टुरै हुनु बेस, बुझिस्?
बाबा, तपाईँले कसको कुरा सुनेर आमालाई गाली गर्दै हुनुहुन्छ? पहिला प्रमाण पुर्याउनुहोस् अनि मात्र बोल्नुहोस्, बुझ्नुभयो?
ए, प्रमाण चाहियो? तिमीहरूको जुन प्लान सुन्न नसकेर आत्महत्या गर्न लागेकी थिए त्यो प्रमाण होइन? एउटा नारीले आफ्नो बालका सन्तान छोडेर मर्न खोज्दैछ, के त्यो प्रमाण होइन? आफू समाजको नजरमा गिरेर तिमीहरूको इज्जत जोगाउँदैछ, के त्यो प्रमाण होइन? अरू केही चाहियो प्रमाण? लाज लाग्दैन? तिमीहरू जस्तो छोराछोरी जन्माएर हुर्काउनुमा मैले ठुलो भुल गरेछु। आज बल्ल महसुस हुँदैछ। एउटा कुरा कान खोलेर सुन तिमीहरूले, यदि मेरो रामलाई सानो चोट मात्र लागेको थाहा पाएँ भने त्यति बेला म जस्तो नराम्रो कोही हुने छैन।
खुब ठुलो भाषण पो दिनुभयो त। अब हाम्रो कुरा पनि कान खोलेर सुन्नुहोला। तपाईँकी बुहारीले सक्कली सुन माइतबाट लिएर आउनु पर्यो भनेर आत्महत्याको बहाना गरेकी हो, अरू केही पनि होइन। र कुरा आयो रामको, त्यो सहर गएको मान्छे कहाँ छ के गर्दैछ हामीलाई के थाहा? हामी सहर गएको छौँ र सीताले मुखले भनेको कुरालाई प्रमाण नबनाए हुन्छ।
भयो भयो, हजुरहरू झगडा नगर्नुहोस् र यो कुनै प्रमाण पनि होइन र म आत्महत्या गर्न गएकी पनि होइन। कसरी हुन्छ अब मिल्नतिर लाग्नुपर्छ। सधैँ झगडा गरेर समाजले पनि के भन्दो हो? बिन्ती छ, अब हजुरहरू झगडा नगर्नुहोस्।
तँ चोथाले गर्दा यो झगडा उम्जेको हो। तँलाई मर्न नै मन भयो, अहिले ठुलो जङ्गलमा गएर मर्न सक्दिन थिइस्?
यो झगडा तपाईँको कारणले सुरुवात भएको, अब अन्त्य गर्ने जिम्मा तपाईँको, नत्र राम्रो हुँदैन, याद राख्नुहोस्।
के रे फेरि भन त? भाउजूलाई पनि आमाको दर्जा दिन सिक। हुन त आमाको दर्जा पनि के दिनु, आमा नै गुन्डिनी बनेकी छे। तिमीहरू खुरुक्क भित्र जाऊ, मैले भनेको सुनेनौ? भित्र जा, भित्र जा, भित्र जा, भित्र जा। मैले यो गाउँमा आफ्नो इज्जत राख्नलाई आधा उमेर सिद्धाएको छु अनि दर्जनौँ टाला फटाएको छु। नाम्लोको पातोले थाप्लोको कपाल काटिएको थियो अनि डोकोले ढाडको हड्डी खिएको थियो। तर पनि मैले दिन रात नभनी कसैलाई नराम्रो नबोली दुःख गरेँ। छोराछोरी जन्माए, हुर्काएँ, थोरै भए पनि पढाएँ। उबेलाका बुढापाकाहरूले उखान सुनाउने गर्थे, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको भनेर। हामी पनि बाजे बराजुले देखाएकै बाटो पछ्याएर हिँड्ने गऱ्यौँ। मेरा छोराछोरीले पनि हाम्रै बाटो रीतिरिवाजलाई पछ्याउँछन् भन्ने ठुलो आशा गरेको थिएँ। नेपाली संस्कारलाई जोगाइराख्छन् भनेर सोच्ने गर्थे। तर जब छोराछोरी हुर्किए, ठुला भए, मैले खुसी बाँडेर बस्नुपर्ने बेलामा
नभएको आरोप सहेर हिँड्नु परेको छ।
होइन ए कुमार, त त केही समय विदेश पनि बसेर आएको मान्छे होस्, तैँले अर्काको देशबाट सिकेर आएको ज्ञान यही हो? गुन्डागर्दी गर्ने, भाउजूलाई मार्ने धम्की दिने, दाईलाई कुटाउनलाई मान्छे खटाउने, होइन तेरो के पारा हो कुमार?
बाबा, मैले कसलाई कुटे गुन्डा बनेर अनि दाइलाई कुटाउन कहिले खटाएँ मान्छे? जुन कुरा हजुरले बोल्दै हुनुहुन्छ नि त्यो कुरा मलाई नै थाहा छैन।
खै गुन्डी, के भन्नु भएको? यो गुन्डा भन्ने शब्द त सहरतिर मात्र चल्छ भन्ने सुनेको थिएँ, आजभोलि त गाउँमा पनि चल्न थालेछ। अनि रामलाई कुट्न लगाएको छ भनेर कसले भन्यो हजुरलाई? हामीले त केही पनि सुनेनौँ।
अरू केही होइन, आजभोलि हाम्रो बाबाको दिमागले काम गर्न छोडेको मात्र हो। कहिले मेरो बिहे गर्नलाई केटा खोज्न लगाउनुहुन्छ, कहिले रामलाई पिट्न गुन्डा लगायो भन्नुहुन्छ। अब हामीले के बुझ्ने बाबाबाट?
तिमीहरूले जे बुझ्छौ त्यही हो। अनि बुहारी, नातिनीलाई किन पठाएको मामा चाहिँको घरमा? अब कहिले आउँछे?
अब आए दसैँमा आउँछे, नभए आउँदिन होला बुवा। अहिले घर नजिकै स्कुल सञ्चालन भएको रहेछ, आमाले भाइलाई लिन पठाउनु भएको रहेछ, त्यही भएर मैले पनि पठाइदिएँ बुवा। फेरि दाईहरूका पनि दुईजना छोराहरू छन्, दुईजनाको भर्ना गर्दा एकजनाको फ्री हुने भएकाले गर्दा मैले पनि खुसी भएर पठाएकी बुवा।
भएको एउटा नातिनीलाई पनि माइतमा लगेर राख्यौ, के भन्नु त खै। कतैबाट थाकेर आउँदा थकाइ मेट्ने एउटा साथी थियो, अब त शून्य हुने भयो।
त्यस्तो शून्य लागेको भए नातिनी खोज्दै गए भइगयो नि, सँगै स्कुलमा बसेर पढे पनि हुन्छ। कमसेकम अलिकति बुद्धि त आउँथ्यो कि।
पढ्ने बेलामा अरूको गोठालो बस्दै ठिक भयो होला, अब कपाल फुलेपछि पढेर के काम?
ऊ बेलामा म हली बसेको थिएँ र त आज तिमीहरूलाई दुःखबाट जोगिनु परेको छ नि। अझै फुर्ती लाउँछस्?
बाबाले त्यत्रो दुःख गर्नुभएछ, त्यो दुःख गाउँमा गर्नुभन्दा सहरतिर गएर गर्नुभएको भए कमसेकम आज यस्तो अवस्था त आउने थिएन, होइन र बाबा?
मेरो पालोमा यति गरिदिएको थिएँ र जसो तसो खाना लाउन पाएकै छौ। अब तिमीहरूको पालो आउँदैछ, खोइ कसरी गर्छौ? र अर्को कुरा तिमीहरू सबैले ध्यान दिएर सुन, मेरो इज्जत जानु भनेको तिमीहरू सबैको इज्जत जानु हो। अबदेखि यो झगडा गर्ने काम बन्द गर। जे गर्छ राम सहरबाट आएसी गर्छ। म खबर पठाउँछु रामलाई घर आइज भनेर। हिजो सीताले आत्महत्या गर्न लागेकी थिए। यदि म त्यति बेला नपुगेको भए यति बेला हामी सबै जेलमा हुन्थ्यौँ। कसो कारणले के कारणले भनेर म सोध्दिनँ, सबै कुरा राम आएपछि थाहा हुन्छ।
बुबा, राम्रा खबर पठाउन को जाला र सहर, फेरि कुन कुनामा हुनुहुन्छ, कसरी भेट्नु होला र? खबर लाने मान्छे भए त हुन्थ्यो नि। फेरि रामलाई सल्लाह नगरी छोरीलाई माइत पढ्न पठाएकी छु, न गाली गर्नुहुन्छ कि? आजभोलि नै आउनु भए त ढुक्क हुन्थ्यो, स्कुल भर्ना गरेपछि आउनुभयो भने त गाली पो गर्नुहुन्छ कि?
तँलाई सल्लाह नै गर्नु थियो भने घरमा यत्रोजना देखिनस्, हामीसित पनि सल्लाह गर्नुहुन्थ्यो होला नि।
माइतीले पढाइदिन्छु भनेर लिन आएपछि तपाईँ हामीसँग कहाँ सल्लाह हुन्छ र आमा? नाक फुलेर यत्रो भएको होला।
जे भए पनि एकचोटि घर सल्लाह त हुनुपर्ने हो क्या अरे। अनि बाबा यो त अति भयो नि, होइन र?
त्यस्तो होइन बाबु, भाइले यहाँ आउने बेलामा केही कुरै गरेन, भान्जी लान्छु मात्र भन्यो, पर पुगेपछि पढाउन लान लाको भन्यो, मैले सल्लाह गर्नै पाइनँ। यदि हजुरहरूलाई चित्त बुझेको छैन भने म स्कुलमा भर्ना गराउँदिनँ नि, हुन्न र?
अब अहिले केही गर्नु पर्दैन बुहारी, म काजीलाई भेटेर रामलाई खबर पठाउन लगाउँछु, बाँकी राम आएपछि थाहा हुन्छ।
यसपालि चाहिँ अलिक ठुलो खुर्किलो बनाउनु पर्छ है नानी, बर्खामा चिप्लेर लड्ने भनेकै तपाईँ र म हो।
हो नि भाउजू, हिँड्नलाई चाहिँ गाउँको सबैजना हिँड्छन्, बाटो खन्न तिनीहरूलाई नि बोलाउनु पर्ने। हाम्रो गाउँको ठुलो बडा भनौँ त गाउँको कुनै चासो छैन, अनि कहाँबाट हुन्छ त विकास?
त्यो चाहिँ हो है नानी, काजी जस्तो मान्छे भएपछि गाउँमा के भइरहेछ भनेर खोजी निन्दा त गर्नुपर्छ नि।
हो के अरे भाउजू, तर के गर्नु, हामी दलित जातिले बोल्न पाउँदैन भन्छन्, अरू जातको मान्छेहरूलाई यस्तो कुराको कुनै चासो छैन, के गर्नु त?
लौ, यी नन्द भाउजू नै बाटोमा बनाउन थालेछन्। अनि कहाँ गएका थियौ यतिका दिन तिमीहरू नन्द भाउजू नै?
अब बर्खाको सिजन आउन लाग्यो काजीबा, झरी परेपछि उकालो ओह्रालो गर्न साह्रै डर हुन्छ, त्यही भएर खुर्किलो बनाउन लागि परेको हामी त।
अनि यतिका दिनसम्म कहाँ गएका थियौ घरमा ताला लगाएर?
हामी सबैजना मेरो माइतमा गएका थियौँ काजीबा, हिउँदोमा काम पनि केही थिएन, त्यही भएर हो।
अनि मैले मेरो पैसा चाहिँ कुन जुनीमा पाउँछु नि? तिमीहरूले भन्दै आऊ न, म त्यो जुनीसम्म चुप लाएर बस्छु, हुँदैन?
त्यसो नभन्नु न काजीबा, हामीले भएर नदिएको होइन त, ऋण लिएर कमाउन जाने मान्छेले नै पठाउनु भएको छैन, अनि हामीले के गर्नु त?
हो काजीबा, मेरो बुढाको काम नै राम्रो छैन रे, नत्र भने अहिलेसम्म हजुरको ऋण तिरिसकिन्थ्यो होला। हामीलाई पनि ब्याज बढाएर राख्न कहाँ रहर छ र काजीबा, पैसा आएपछि तिर्न आइहाल्छौँ नि।
खोइ कसको विश्वास गर्नु? तिमीहरूले आजभोलि मलाई नमस्ते त गर्नु छोडिसक्यौ।
धन सम्पत्ति बढेपछि आफैमा घमण्ड बढ्छ भन्थे, सायद यही होला।
हामीले नमस्ते गर्न भुलेको होइन काजीबा, हाम्रो हातमा माटै माटो थियो, फोहोर हातले काजी जस्तो मान्छेलाई के नमस्ते गर्नु भनेर हामीले नमस्ते नगरेको हो।
त्यही त भनेको, काजीबा पनि कस्तो कुरा गर्नुभएको, हजुरलाई हात जोड्न बिर्सिन्छौँ होला त, आज हातमा फोहोर भएर पो हो त, नरिसाउनुहोस् न काजीबा।
ल ल, तिमीहरूकै जित भयो। अनि अर्को कुरा, पैसा आएपछि मलाई खुरुक्क बुझाउनु भनिदिएको छु।
हुन्छ काजीबा, दाइले पैसा पठाउने बित्तिकै हजुरलाई बुझाउन आउँछु।
कस्तो घटिया सोच भएको काजी रहेछ हौ, नमस्ते गरेन भने रिसाउँदो पो रहेछ।
राम्रोसँग बोल्न त आउँदैन, यस्तालाई पनि काजी बनाउँछ हाम्रो गाउँको मान्छेहरू पनि।
परवीन, कि यो काम गर्न सक्दिनँ भन्, होइन भने आजै गर्नु लगा। अब हामी खतरा पर्दैछौँ।
यस्तो कुरा बच्चाले मात्र गर्ने हो। तैँले बोलेको कुरा कति पनि सुहाएन। तैँले भन्न खोजेको के हो अलि बुझ्ने गरी भन्। हामी कसरी खतरामा छौँ?
यसको जवाब खोजेर नबस मसँग। अब रामलाई छिटै घर आइज भनेर खबर पठाउन बाबा काजीलाई भेट्न जानुभएको छ।
तँ चिन्ता नगर कुमार, काजीसँग भेट्नु भनेको दशा लाग्नु। किन थाहा छ? किनकि बाबाले खबर पठाउन सहरका आफन्तहरूलाई फोन गर्नु पर्यो, अनि त्यति बेला म लुकेर सुन्नेछु। त्यसपछि रामे कहाँ छ भन्ने पत्ता लाग्छ, अनि राम नाम सत्यनाश हुन्छ, बुझिस्?
तेरो दिमागमा पनि चान्चुने चाहिँ मान्नु हुँदैन यार। अब चाहिँ खेलमा केही स्वाद आउला जस्तो छ। बरु त गइहाल, अनि तेरो बाबा कता कता जानुहुन्छ त्यति पछि लाग, नत्र भने हाम्रो खेलमा ठुलो भूकम्प आउन सक्छ।
त्यसको लागि कुनै पिर लिनु पर्दैन कुमार, अहिले म गएँ।
मलाई माफ गर्नुहोस् बाबा, अरूको बाबा आमाले कान्छा छोरालाई काखी च्यापेर सुख पाएका थिए, तर तपाईँले जेठा छोरालाई काखी च्याप्नु खोज्दा महादुःख पाउनु पर्ने भयो।
खेल त हामीलाई भन्दा खतरा तँलाई खेल्न आउँदो रहेछ नि सीता। छोरीको ज्यान जोगाउनलाई माइतमा लडेर राखी छैन। खाने मुखलाई जुगाले छेक्दैन भन्ने उखान धेरै पुरानो भइसक्यो, सुनेकी थिइनस् कि बिर्सिस?
आमा, मैले त्यस्तो सोचेर माइत पठाएकी होइन। आमाले स्कुल भर्ना गरिदिन्छु भन्नुभएको भएर पठाएकी हुँ। हजुरहरूले जति नै नराम्रो गर्न खोजे पनि म मेरो छोरीलाई जसरी भए नि पढाउँछु आमा। किनकि अबको जमानामा छोराछोरी नपढाउँदा उनीहरूको भविष्य बिग्रिहाल्छ नि, होइन र आमा?
भविष्य राम्रो हुन, भाग्य चम्किनलाई धर्मकर्म गर्ने आमाको कोखबाट जन्म लिनु पर्यो नि। तँ जस्तो राक्षसनीको कोखबाट जन्मिएको सन्तानले भविष्य बनाउनु त परको कुरा, जिन्दगीभर भिख मागेर खानुपर्छ, बुझिस्?
किन त्यस्तो भन्नुभएको नानी? मैले के पाप गरेकी छु र? कसैलाई एक वचन नराम्रो नबोल्ने मान्छे हुँ। फेरि तपाईँको दाइको सन्तान हो, तपाईँको पनि त भदैनी हो। अलिकति दया गरेर हेर्नुहोस् त, कति खुसी लुकेको छ ती भदैनीको मनभित्र।
तेरो छोरीलाई माया गर्नुभन्दा त माया गर्ने मन नै झिकेर बाटोमा बस्ने भिखारीलाई दान दिन्छु, बुझिस्? अनि अर्को कुरा, तैँले झुन्डेर आत्महत्या गरेर मर्न खोजिस्, तँ मर्दैमा हामीलाई केही फरक पर्दैन। जाब दुई चार छाक नुन बारिदिन्थे, तर तैँले मेरो बाबालाई जुन पोल लगाइस् नि, त्यो पोलले तँलाई नै पिरल्छ, याद राख।
तँलाई के लाग्छ तैँले सबै कुरा पोल लगाउँदैमा हामी डराउँछौँ? यस्तो कुराको कल्पना पनि नगरे हुन्छ, बुझिस्? माइतमा राज गरेर बसेकी सन्ध्या हुँ, परी आयो भने श्रीमानलाई पनि सदाको लागि बिदा गर्न पछि पर्दिन। तर तैँले ठुलो गल्ती गरिस्, कसैलाई नभन भन्दा भन्दै पनि भनिस्। अब तेरो छोरी माइतमा होइन बाँसको टुप्पामा देख्छेस्।
आमा, त्यस्तो नभन्नुहोस्। बरु जति दुःख भोग्नु परे पनि म भोग्न तयार छु, तर बिन्ती छ, मेरो छोरीको बारेमा यस्तो नराम्रो नभन्नुहोस्।
तैँले मेरो खुट्टा समाउँदैमा मेरो मन कहाँ पग्लिन्छ र सीता? हाम्रो मन पगाल्नलाई त तैँले प्राण त्याग गर्नुपर्छ। अनि अर्को कुरा राम्रोसँग याद गर, तेरो राम यो गाउँमा फर्केर आउँछ भन्ने कुरा बिर्सिदे।
भयो आमा, अहिले केही नगर्नुहोस्, हाम्रा कति सपनाहरू बाँकी नै छ, अहिले नै यसलाई मारिहाल्नु हुँदैन, छोडिदिनुहोस्, हिँड्नु भित्र जाऊँ।
मेरो कुरा सबै तेरो दिमागमा सजाएर राख, बुझिस्? हिँड छोरी।
ए नमस्ते काजीबा।
नमस्ते नमस्ते। कता हिँड्नुहोस् भरत, कसेर?
काजीबा, हजुरले मलाई सानो सहयोग गर्नु पर्यो, बिन्ती छ, म साह्रै समस्यामा परेको छु।
अब फेरि के सहयोग गर्नु पर्यो भरत? तिमीहरूलाई जति सहयोग गरे पनि देख्ने होइन, भन के गर्नु पर्यो?
त्यसरी खरो वचन नगरिदिनुहोस् न काजीबा, मैले त बुझिरहेको छु नि हजुरलाई। मेरो रामलाई खोजी गरिदिनु पर्यो हजुरले।
होइन के भन्छ? अनि तेरो छोरो पैसा कमाउन सहर गएको होइन र भने किन खोज्नु पर्यो?
यति बेला मलाई पैसाको भन्दा पनि रामको ठुलो आवश्यकता परेको छ काजीबा, हजुरले यति काम गरिदिनु पर्यो।
फेरि अस्ति छोरीले केटा खोजेको जस्तो हालत नहोस् नि मेरो, मैले पहिल्यै भनिदिएको छु।
त्यस्तो हुँदैन काजीबा, मेरो विश्वास गर्नुहोस्। यदि राम आज भोलि नै घर आएन भने त्यसले सीतालाई जिउँदो देख्न पाउँदैन।
होइन के भन्छ? के भयो सीतालाई? बिरामी भएको भए अस्पताल लिएर जा, बरु म खर्च हालिदिउँला, हुन्न र?
कुरा बिरामीको होइन काजीबा, कुरा अर्कै छ। रामलाई घर आइज भन्ने खबर पुर्याइदिनुहोस् न काजीबा।
ल ल, म बेलुका खबर गर्छु। मेरो साथी डिएसपी छन्, उसले तुरुन्तै खोजेर पठाइदिन्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन।
हुन्छ काजीबा, हजुरको यो गुण कहिले भुल्ने छैन। अब म जाँदा हुन्छ काजीबा?
हुन्छ हुन्छ, तिमी ढुक्क भएर जाऊ अहिले।
हस्, धन्यवाद काजीबा।
यी गरिबहरू खुब तेल घस्न जानेका छन्, नौटङ्कीहरू।
होइन है निर्मली भाउजू, भैँसी नि ल्याउन आँट्नु भयो कि के हो? नन्द भाउजू भएर खुब बाटो खनिरहनु भएको छ त।
बर्खामा पानी परेपछि थाहा हुन्छ भैँसी ल्याउने बाटो हो कि मान्छे हिँड्ने बाटो भनेर।
त्यहाँ उभिएर हेरिरहनु भन्दा यहाँ आएर काम सघाए त हुन्थ्यो नि रिता, तिमी पनि हिँड्नुपर्ने हो क्यारे?
खेतला भन्नुभएको भए म आइहाल्थेँ नि। बाटोमा हिँडेको मान्छेलाई काम लगाएर हुन्छ त, कुन कामले हिँडेको हुन्छ?
कामले हिँडेको भए चुप लागेर जानुहोस्, होइन भने खुरुक्क यहाँ बाटो बनाउन आउनुहोस्, लामो कुरा के गरिरहनु।
अब भनेको मानेन भने यो बाटै हिँड्न नपाउला। ठिक छ, सघाउँछु।
बेलैमा बुद्धि पुऱ्याएको भए बनाइ खानै पर्दैन थियो नि। ल यो खुड्कीहरूको सबै माटो मेरो।
साँच्ची तपाईँहरूलाई एउटा कुरा थाहा छ चाँदनी दिदी?
के कुरा हो त्यस्तो? हामीलाई त केही पनि थाहा छैन त। फेरि हामी त हिजो भर्खर भाउजूको माइतबाट फर्केको, के कुरा हो र त्यस्तो?
के हुनु र, सीता भाउजूले सक्कली सुन माइतमा लगेर राखेकी रहेछिन्, त्यही भएर रामदाई सहर भाग्नु भएको अरे।
अनि स्वास्नीले सुन लुकाएर राखेको छ भनेर भागेर हुन्छ र झन् समाजको नराम्रो पो हुन्छ त। राम र सीताको सल्लाहले नै राखेका होलान् नि, सीताले मात्र त्यस्तो गरिनन् होला।
खोइ निर्मली भाउजू, अहिले गाउँ समाज सबैजना सीता भाउजूलाई नि नराम्रो गराइरहेका छन्।
हाम्रो गाउँ समाजको के कुरा गर्नु, गाउँको ठुलो व्यक्तिलाई एक गिलास रक्सी पिलाइदियो भने पुरै समाजलाई त्यही रक्सीले तान्छ। सीता भाउजू सोझी हुनुको फाइदा उठाएको हो, अरू केही होइन। तर यस्तो बेलामा रामदाई चाहिँ सहर नगएको भए हुन्थ्यो। सीता भाउजूलाई अहिले साथ दिने मान्छेको खाँचो छ।
हो नि चाँदनी दिदी, अहिले त ससुरा पनि बुहारीलाई नै नराम्रो सोध्छन् अरे भन्छन्, खोइ के हो के?
आ जेसुकै होस् है, हामीलाई के को मतलब, न हामीले बोलेर हुन्छ, चुप लागेर काम गरौँ।
त्यस्तो होइन नि निर्मली भाउजू, सहीलाई सही र गलतलाई गलत भन्ने हाम्रो कर्तव्य हो नि, होइन र?
त्यही त भनेको, दलित जात भए पनि समाजमा बसेर बोल्ने अधिकार हाम्रो पनि छ नि, होइन र?
भयो कि नानी, अहिले सीताको सासूले थाहा पाइन् भने झगडा गर्न आउनुहुन्छ, चुप लागेर काम गरौँ।
बुबा, काजीबासँग भेट भएन र निराश हुनुभएको छ त।
भेट भयो बुहारी, अनि काजी बाले पनि आज बेलुकासम्म सहरमा खबर पठाउनुहुन्छ अरे। अब केही दिनभित्र राम घरमा आइपुग्छ बुहारी, चिन्ता नगर तिमी।
सम्भव छैन बुवा राम गाउँमा आउनलाई, सम्भवै छैन। यहाँ भित्रभित्रै कस्ता कस्ता खेल खेलिरहेका छन्। बरु रामलाई जोगिएर बस्नु है भन्नुपर्छ। काजीका मान्छे छन् रे सहरमा, तिनीहरू सब गुन्डागर्दी गर्छन् रे। मैले सबै सुनेकी छु बुवा।
होइन के भने कि बुहारी, काजी बाले त प्रहरी डिएसपी मेरो साथी छन्, म उसलाई खबर गर्छु भन्नु पो भएको थियो त। तर त्यस्तो गुन्डाको कुरा गर्नु भएन त मलाई। तिमीलाई कसरी थाहा भयो बुहारी?
काजीको छोराले कुमार बाबुसँग भनेको सबै कुरा सुनेको छु बुवा। अब मार्छन् तिनीहरूले रामलाई। यदि रामलाई केही भइहाल्यो भने म बाँच्नुको कुनै अर्थ रहँदैन बुवा। त्यसैले जसरी भए पनि रामको ज्यान सुरक्षित गराइदिनु पर्यो।
तिमी धेरै पिर नगर बुहारी, हाम्रो लागि भगवान हुनुहुन्छ, त्यसैले हाम्रो रामलाई कसैले केही गर्न सक्दैन, चिन्ता नगर।
आमा, आमा, मलाई माफ गरिदिनुहोस् है, मैले ठुलो गल्ती गरेँ।
बाबु, तँलाई कसले भन्यो गल्ती गर्यो भनेर? यो त आफआफ्नो भाग्यको खेल हो। भयो, नरो छोरा।
मैले आमाको भन्दा श्रीमतीको धेरै विश्वास गर्नाले मलाई ठुलो घात भयो आमा, ठुलो घात भयो।
त्यस्तो बाइफलेको कुरा नगर बाबु, अब आफूलाई सम्हाल्ने कोसिस गर। त्यसलाई मैले घरको कुनै काम गर्न लगाइन, उसकै खुसीमा रमाउन दिएँ। तेरो भाइले बार बार मलाई भन्ने गर्थ्यो, आमा भाउजूले सधैँ हामीलाई किन गाली गर्नुहुन्छ भनेर। रिदमलाई सम्झाइरहन्थेँ भाउजूलाई त्यसो नभन् भनेर। देवर चाहिँलाई आफूले लाएको कपडासम्म धुन लगाउँथे। अति भएपछि तेरो भाइ पैसा कमाउन जान्छु भनेर काम गर्न गएको हो, अहिले यस्तो भयो।
आमा, यो कुरा गाउँमा हल्ला फिजियो छ कि छैन? के छ अवस्था गाउँमा?
मैले आजसम्म कसैलाई भनेकी छैन बाबु, तँलाई खबर गर्नलाई त बजारमा गएर फोन गरेकी हुँ।
त्यसले जाने बेलामा के भन्थे आमा? केही भनेर त गयो होला नि।
के भन्नु र, म त सुतिराखेको थिएँ, कहिले राम्रोसँग नबोल्ने बुहारी त्यो दिन मासु ल्याएर पकाई अनि हामी हाँसी खुसी भएर खायौँ। भित्र बाहिर भित्र बाहिर गर्दै थिएँ। मैले के भयो बुहारी भनेर सोद्धाखेरि मलाई पेट दुख्ला जस्तो भयो आमा भन्दै थिए। अनि पानी तताएर दिएर म सुत्न गएँ। मध्यरातमा आमा आमा भनेको आवाज कानमा पर्यो, म झसङ्ग भएर अनि बोलेँ, रोजिना पो रहेछ, अबदेखि कहिले मलाई नखोज्नु है आमा, जति दुःख दिनु दिएँ अबदेखि कहिले दुःख दिने छैन। छोरालाई पनि मलाई कहिले खोज्न पर्दैन, आफ्नै सुर गर्नु भन्नु भनेर हिँडिहाली। अनि मैले सोधेँ कहाँ जान्छस् यस्तो राति भनेर। अब म अर्कैसँग बिहे गरेर जाँदैछु, मलाई लिन केटा आइसकेको छ, गएँ म भन्दै फुत्त निस्केर गएँ बाबु। त्यो रात कहिले उज्यालो होला जस्तो भयो मलाई, त्यही भएर भाले बाख्ने बित्तिकै बजारमा गएर फोन गरेकी हुँ बाबु।
अब मैले यो गाउँ समाजमा कसरी मुख देखाउनु, कसरी भन्नु बुढी पहिला गएको खबर सुनेर आएको भनेर? त्यसले मलाई सडकको बास बनाए आमा, सडकको बास बनाए। अब म के गरौँ आमा? मर्नलाई काललाई नै आउँदैन, बाँच्नलाई यो समाजमा राम्रो बनेर बाँच्नै सक्दिनँ। अब म विष खाएर मर्छु आमा, सक्दिनँ पीडा सहेर बाँच्न। त्यसलाई मेरो माया र विश्वास पचेन आमा।
तेरो बुढी मरेर गएको हो र तँ पनि मर्नलाई कस्तो कुरा गरेको बाबु? अब जसरी हुन्छ जारी उठाउनु पर्छ, माथि भरत काकासँग गएर सल्लाह गरेर खोजी गर्नुपर्छ। अब पिर नमान बाबु, हिँड भित्र।
भाउजू, मेरो अस्तिको कुराले चित्त दुखाउनु भएको होला है हजुरले?
छैन नानी, म किन चित्त दुखाउनु? हजुरहरूले साथ दिनुभएको छ, झन् हौसला पो मिलिरहेछ मलाई।
कहिलेकाहीँ तपाईँको ठाउँमा बसेर हेर्ने गरेकी छु भाउजू, अनि यसो सोध्छु आखिर बिहे गरेर के नै हुने रहेछ र? त्यही गाली, झुटा आरोप अनि अनेकौँ पीडाहरू यति होइन र पाउने भाउजू?
नानी, सबै नारीको भाग्यमा मेरो जस्तो दुःख कहाँ लेखिएको हुन्छ र? सुख मिल्नु मात्रै भाग्य होइन, दुःख पाउनु पनि एउटा ठुलो भाग्य हो नानी। जुन भाग्यले सङ्घर्ष गर्न सिकाउँछ, समाजसँग लड्न सिकाउँछ अनि कठिन जीवनलाई सजिलैसँग पार गर्न सिकाउँछ। त्यही भएर म पनि एउटा भाग्यमानी नारी हुँ नानी, जुन भाग्य जो कोहीले चाहेर पनि पाउन सक्दैन।
सीता भाउजू, तपाईँको ओठले सबै दुःख कष्टहरू महसुस गरिसकेको भएर होला है। मनभरि पीडा बोकेर बोल्दा पनि पहिला मुस्कानै दिन्छ तपाईँको ओठले।
तपाईँको पनि बिस्तारै पालो आउँछ नानी। अहिले मेरो ओठले मुस्कान दिए झैँ गरी तपाईँले पनि मुस्कान दिन सिक्नुपर्छ नानी। नत्र भने यो गाउँ समाज आफन्तको के कुरा गर्नु नानी। आफैलाई जन्म दिने बाबुआमा पनि ढुङ्गाको मूर्ति जस्तै बन्न पुगेका हुन्छन्। हामी रोएको हेर्छन् तर आँसु पुछेर हाँसो दिने कोसिस गर्दैनन्। यो कुरा यथार्थ हो नानी।
खोइ भाउजू, यो स्वार्थी दुनियाँसँग कसरी लडेर जिन्दगी कटाउने हो? मलाई त सम्झिँदा पनि डाक्कु छोडेर रुन मन लाग्छ।
तपाईँको पढ्ने उमेर छ नानी, सक्नुहुन्छ भने पढ्नुहोस्, ताकि भोलि गएर मैले जस्तै दुःख भोग्नु नपरोस्।
खोइ भाउजू, हामी छोरी मान्छेले जति नै पढे पनि अर्काको घरमा गएर भाँडा मोल्ने, कपडा धुने अनि घर लिप्नै पर्ने हो क्या र? त्यही भएर मलाई त पढ्न मन लाग्न छोडिसक्यो भाउजू। ल अब हामी छुटौँ है।
हुन्छ नानी, एकछिन भए पनि दुःख भुल्न पाएँ। हजुरलाई धन्यवाद है। ल छुटौँ।
हुन्छ, बाई।
हस् बाई नानी।
तपाईँको धड्कन जति धड्किरहेको छ नि भाउजू, त्योभन्दा 4 गुणा हाम्रो धड्किरहेको छ। किन थाहा छ? किनकि रामलाई न सधैँको लागि माथि पुर्याइन्छ कि भनेर होइन, त्यो हाम्रो प्लान पुरा नहुँदै टुप्लुक्क गाउँमा आइपुग्छ कि भनेर हो।
हेर्नुहोस् बाबु, म यो गाउँमा पछि आएको भए पनि पहिलाको दुःख कष्टहरू सबै थाहा छ मलाई। तपाईँहरू सानो हुँदाखेरि दाइले तपाईँहरूको चाकर गरेर बस्नुभयो, त्यही भएर पढ्न पाउनु भएन। अनि अहिले आएर गुण तिर्नुको साटो मार्नतिर लाग्नुहुन्छ। सौतेनी आमाको छोरा त होइन नि राम।
त्यही भएर त अहिलेसम्म जीवितै छ नि। यदि सौतेनी आमाको छोरा हुन्थ्यो भने यति बेलासम्म हड्डी नै खिसक्थ्यो। बाबाले काजीसँग हार गुहार गर्दैमा सीताले यति सजिलै रामलाई कहाँ भेट्न सक्छ र? यता हामी रावणहरूलाई देखेको होला नि, एउटा रावण त भगवानको पालामा मात्र हुन्थ्यो, यो हाम्रो पालामा मात्र हो। धेरै रावणहरू बन्ने, धेरै चलाकी गर्न खोजिस् भने छिट्टै विधवा बनिस्, याद राख।
त्यसो भए यो युगको सीताको कुरा पनि ध्यान दिएर सुन्नुहोस् तपाईँहरू दुवैजनाले। यदि मेरो रामलाई तलमाथि केही भइहाल्यो भने सबैभन्दा पहिला तपाईँहरू दुवैजनालाई जिउँदै खाल्डो खनेर गाडिदिन्छु, त्यो पनि घरभित्रको चुलानिर। मलाई त्यति कमजोर नारी नसम्झिनु होला।
ए भाइ, के टल्ल परेर हेरेको? सीताको डायलग सुनिस्?
त्यस्ता धम्कीदेखि पनि कोही डराउँछन्? हिँड्छौ।
बाबु किन यहाँ आएर बसेको भन त? जे नहुनु थियो त्यो भइसक्यो, अब पिर मानेर हुन्छ?
के गर्नु त आमा, आफूलाई भन्दा नि धेरै माया र विश्वास गरेको मान्छेले आज यसरी एक्लै छाडेर जाँदा मन थाम्न साह्रै गाह्रो हुँदो रहेछ। मैले कत्रो सपना देखेको थिएँ, अब केही वर्ष विदेश बस्छु अनि फर्केर घर बनाउँछु भनेर, तर मेरो ती सपना सबै खरानी भएर गए आमा। तपाईँ आफै भन्नुहोस् न, म के गरौँ आमा?
अब तँलाई मैले भनिसकेँ त पिर नमान भनेर, त्यसलाई तेरो आँसुले बगाउँछ बाबु एक दिन। मैले तँलाई भनिसकेँ त पिर नमान भनेर, त्यसलाई तेरो एक दिन आँसुले बगाउनेछ, भो नरो।
कसलाई के भयो भाउजू? ए राज पनि आएको रहेछ त। कहिले आइस बाबु?
नमस्ते काका।
नमस्ते बाबु। होइन एक्कासी देखा परिस् त, बिरामी भएर आइसी क्या हो बाबु?
त्यस्तो बिरामी त होइन काका, तर बाध्यता परेर आएको।
कस्तो बाध्यता हो र बाबु? बाबा खोज्न भनेर आएको हो र? यदि हो भने ठिकै छ, बाबा खोज्नु तिमीहरूको कर्तव्य हो।
खोज्न त खोज्नै आएको हो बाबु, तर बाउ होइन बुहारी खोज्न आएको हो।
मैले कुरा अलि बुझिनँ नि भाउजू, कस्तो बुहारी खोज्नु भन्नुभएको?
हो काका, मेरो श्रीमती अर्कैसँग पहिलो गएछ, त्यही भएर म त तुरुन्तै नेपाल आएको।
लाटाले पनि नपत्याउनु कुरा के गरिरहेको होला? हामी गाउँमा बस्ने मान्छेलाई थाहा छैन अनि तँलाई कसरी थाहा भयो?
यसलाई मैले नै फोन गरेर बोलाएको हो बाबु। जब बुहारीले म अब अर्कैसँग बिहे गरेर गएँ भनेर मध्यराति घरबाट निस्केर हिँडेपछि गाउँमा हल्ला गर्नुभन्दा पहिला छोरालाई भन्छु भनेर बजार गएर फोन गरेकी हुँ।
होइन, ती बुहारी त्यस्तो होला नि जस्तो लागेको थिएन त। बेला बेलामा हाम्रो सीतालाई आएर पनि सम्झाउँथे। यो खबर चाहिँ झुटो होस् है, साँचो कुरा सुन्न नपरोस्।
काका, खबर सुनिसक्नुभयो, अब खोजी गरेर सम्पत्ति उठाउन सहयोग गर्नु पर्यो मलाई।
खै मलाई त के बोल्ने बोल्ने भयो, विश्वासै लागेको छैन।
कुरा सत्य हो बाबु, अब जारी उठाउनतिर लाग्नुपर्छ, त्यसमा हजुरले साथ दिन पर्यो।
त्यसो भए तपाईँहरू पनि घर जानुहोस्, म पनि घर जान्छु। भोलि बिहानै बसेर सल्लाह गरौँला। यहाँ बसेर हल्ला नगर्नुहोस्, जानुहोस् छोराले लिएर घर।
हुन्छ बाबु, त्यसो भए म भोलि बिहानै मासतिर आउँला। हिँड बाबु, जाउँ घर।
होइन, के खबर सुन्नु पऱ्यो कि यो? अचम्म छ, यस्तो पनि सत्य खबर होला त?
भागेर कहाँ जान्छस् भाइ? यो सहर हाम्रो हो, हाम्रो, तँ जस्तो भिखारीको होइन, बुझिस्?
तँलाई मर्ने मन लाग्दैन? तेरै आमा र भाइ बहिनीहरूले तेरो हातखुट्टा भाँच्नु भनेर पठाएको, भन के गर्छस्?
अब हामी त पैसामा काम गर्ने ग्याङ हो, जसले पैसा पेल्न सक्छ उसैको सपोर्ट गर्ने हो।
अब तँ सकुशल घर गएर बदला लिनु छ भने निकाल पैसा, हामी तँलाई केही नगरी छाडिदिन्छौँ, नत्र मर्छस् फेरि।
हुन्छ, मलाई मारिदिनु, यस्तो पीडा सहेर बाँच्नु छैन।
त्यसो भए जा, ऊ त्यो पुलबाट हाम फालेर मर।
स्वागत छ तँलाई सिन्धुलीको रातमाटीमा।
यो मर्नु भएन है केटा हो, बुझ्यो तिमीहरूले?
थोते दादा पनि यो बच्चा हो र भने गाउँमा कोदेको खोले खाएर हुर्केको अग्राको यो कहाँ यति सजिलै मर्छ?
हो तोते दादा, यो बिहोस मात्र भएको हो, मरेको छैन र हामी मर्न पनि दिँदैनौँ यसलाई। हजुर ढुक्क रहनुहोस्।
यसकी आमा पनि कस्तो होला, आफ्नै छोरालाई यस्तो गर्न लगाउने।
ए धेरै जान्नु नभन्, पानी ल्याएर छ्याप्दै यसलाई।
हस् तोते दादा।
तोते दादा, यो होसमा आयो, अब के गर्ने भन्नुहोस्?
धुप बालेर पूजा गर्ने, चिट्ठा परे जसरी भन्नुपर्छ र। तँसँग सम्पत्ति कति छ भन्?
मसँग सम्पत्ति भए सर किन आइरहनु पर्थ्यो र सर?
ओइ मलाई सर भन्छस्, तँलाई काला छ?
अनि मलाई हजुरको नाम नै थाहा छैन, त्यही भएर सर भनेको।
ए लामा, यसलाई मेरो नाम भन्दै।
होइन, तोते दादा भनेर बोलाउनु पर्छ, बुझिस्?
अनि तोते दादा, म जस्तो गरिबलाई किन यस्तो अत्याचार गर्नुभएको? मैले के गल्ती गरेको छु र भन्नुहोस् त?
तेरी आमाले पैसा दिएर यस्तो गर्न लगाएको, बुझिस्? तेरी आमाले पैसा दिएर यस्तो गर्न लगाएको, बुझिस्?
ए चुप, बिस्तारै बोल्न सक्दैन।
माफी पाउँ तोते दादा।
हेर भाइ, तँलाई मारेर हामीलाई केही फाइदा छैन। जब 2-4 लाख त म सुती सुती कमाउँछु। म तेरै मुखबाट सुन्न चाहन्छु, तँलाई किन यस्तो गर्न लगायो?
सबैभन्दा ठुलो गल्ती मेरै हो, त्यो घरमा जेठा छोरा भएर जन्मिनु। पढ्ने बेलामा घाँस दाउरा गरे, भाइ बहिनीको गुमुत सोरे, जब भाइ बहिनी ठुलो भए अनि मलाई नै नराम्रो गर्न खोजे। तोते दादा, मेरी सीता अनि छोरीको बिजोग छ घरमा, मलाई छोडिदिनुहोस्, म घर जान्छु। म त गाउँघरको घाँस दाउरा गर्ने किसान हो। के गर्नु, साउको ऋणले गर्दा झोला बोकेर सहर छिर्न बाध्य भएर सहर पैसा कमाउन आएको। त्यही पनि तपाईँको केटाहरूले मलाई लखेटी लखेटी हिर्काएर बेहोस पार्नुभयो। अहिले त्यही ब्याग पनि छैन। आखिर मबाट के चाहनुहुन्छ भन्नुहोस् त?
हामीलाई केही पनि चाहिएको छैन। हेर भाइ, अनि तेरो भाइ बहिनी आमाको कुरा सुन्ने मान्छे नै होइन म। के कसो केटा
हो दादा,
हो
हो नि।
तेरो गाउँमा काजी भन्ने मान्छे छै छैन भन्?
हो तोते दादा, काजीबा हुनुहुन्छ।
हो, त्यो काजीको छोरा मेरो मिल्ने साथी हो। परवीनले कल गरेपछि मैले मेरो केटाहरूलाई खोज्न लगाएको, बुझिस्?
यो सब झुटो हो तोते दादा। हामीले काजीबासँग ऋण लिएको हो, तर त्यस्तो केही दुश्मनी छैन। मलाई विश्वास गर्नुहोस्।
ए केटा हो, यसलाई राम्रोसँग सम्झाउँदा मेरो दिमाग तातिसक्यो।
ए भाइ, तैँले किन कुरा नबुझेको भन् त? तेरी आमाहरूले लाखौँ रुपियाँ खर्च गरेर किन्नु भएको हो तोते दादालाई। तेरो हात खुट्टा भाँच्न भनेर सुपारी दिनुभएको छ, बुझिस्?
कि त पैसाको बिट्टा देखा, नत्र भने हात खुट्टा गुमाउनलाई तयार हुँ, बुझिस्? तँ जस्तोलाई मारेर तेरो लास गायब पार्नलाई हामीलाई कुनै बेर लाग्दैन, तर तँलाई किन मारिहाल्नु भनेर मात्र चान्स दिएको, बुझिस्?
तैँले हात खुट्टा मात्रै होइन, छोरी र श्रीमती पनि गुमाउनुपर्छ, याद गर भाइ।
ए भाइ, खुरुक्क पैसा तिरेर हामीलाई किन, तँलाई घरमा गएर बदला लिनु मन छ कि छैन?
सायद तिमीहरूले मलाई चिनेको छैन होला, म पनि गाउँघरको गुन्डा नै हुँ, तर तिमीहरू जस्तो पैसामा बिक्ने गुन्डा होइन। अन्यायमा परेकालाई न्याय दिने गुन्डा हुँ। हात खुट्टा बाँधेर त अपाङ्गले पनि लडाइँ जित्छ। सक्छस् भने मेरो हात खोलेर कुरा गर, अनि बल्ल तिमीहरूले थाहा पाउँछौ राम को हो भन्ने कुरा।
धेरै भुकिस् भने तेरो श्रीमतीको नाङ्गो शरीर देख्लास् फेरि।
ठक्क मेरो श्रीमतीलाई हाम्रो बिचमा ल्याउँछस्, मेरो हात खोल।
पैसा हातमा त पर्न दे, अनि थाहा पाउँछस्। हिँड केटा हो, जाऊ।
तोते दादा, त्यसले त हामीसँग निकै ठुलो कुरा पो गर्यो त।
हो भनेको एक दुई बाक्सिङ त मैले पनि दिएँ, अति नै भने यार त्यसले।
चिन्ता नमान केटा हो, पैसाको बिट्टा हाम्रो हातमा परेपछि खेल खतम।
ए भाइ, खुरुक्क पैसा तिरेर हामीलाई किन, तँलाई घरमा गएर बदला लिनु मन छ कि छैन?
धेरै भुकिस् भने तेरो श्रीमतीको नाङ्गो शरीर देख्लास् फेरि, तेरो श्रीमतीको नाङ्गो शरीर देख्लास् फेरि, तेरो श्रीमतीको नाङ्गो शरीर देख्लास् फेरि। तेरी आमाहरूले लाखौँ रुपियाँ खर्च गरेर किन्नु भएको हो तोते दादालाई।
तोते दादा राम भाग्यो।
केटा हो,
बाइक लिएर जाऊ। हस् तोते दादा। केटा होइन।
तैँले सक्कली सुन माइतमा लगेर राखेको छु भनेको पनि 3 हप्ताभन्दा बढी भइसक्यो। भन् सीता, तैँले सुन लिएर आउँछस् कि हामीले आफ्नै सुर गर्दा हुन्छ?
हजुरहरूलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ, तर राम नआउन्जेल म सुन लिएर आउन सक्दिनँ। यदि मलाई सजाय दिनुहुन्छ भने म भोग्न तयार छु, किनकि श्रीमानको सल्लाह बिना श्रीमतीले कुनै पनि काममा हात हाल्न सक्दिन। यो कुरा मलाई भन्दा हजुरलाई थाहा छ नि आमा।
तेरो राम अहिले नै कहाँ आउँछ र? फेरि पैसा कमाउन गएको मान्छे हो, त्यत्रो ऋण छ। जबसम्म त्यसले ऋण तिर्न सक्दैन त्यो रामे घरमा आउँदैन, बुझिस्?
हामीले जति सोझो पाराले कुरा गरेको छौँ त्यही अनुसारले मानिहाल्नु, नत्र भने हामी नै बाङ्गो हुनु पर्यो भने साह्रै नराम्रो होला, याद गर्नुहोस्। होइन हामी कतिन्जेल भाउजूको पाउ पर्ने हो आमा, अब त अति नै भयो कि जिउँदै बोरामा हालेर पल्लो बिना लगेर पल्टाइदिनु अनि ढुक्क हुन्छ।
तैँले कस्तो कुरा गरेको छोरा, यसलाई अहिले नै मारेर सक्कली सुन चाहिँ कसले लिएर आउँछ? त्यही भएर यसलाई मार्नु पनि हुँदैन र यो मर्नु पनि हुँदैन, नत्र हाम्रो प्लान बिचैमा चौपट हुन्छ।
हेर्नु सीता भाउजू, तपाईँले सक्कली सुन माइतमा लगेर राखेको छु नभन्नु भएको भए आज यस्तो लफडै हुँदैन थियो। अब आफैले बोलेको कुरालाई किन ढिलाइ गर्नुहुन्छ? खुरुक्क सुन ल्याएर दिनुहोस् न, कुरै सकिन्छ।
मैले हजुरहरूलाई बारम्बार भनिरहेकी छु त, राम नआएसम्म सुन निकाल्न सक्दिनँ भनेर। फेरि किन दिनदिनै सुनको विषयलाई लिएर गाली गर्नुहुन्छ? यदि मैले त्यो सुन लिएर आइनँ भने के गर्नुहुन्छ? मलाई मार्नुहुन्छ? फेरि मैले बोलेको कुरा सत्य नहुन पनि त सक्छ।
हिजो बेलुकादेखि निकै ठुलो कुरा गरिरहेको छ, मारेर यहीँ आँगनमा गाडिदिउँ क्या हो बाबा घर नआएको बेलामा।
बाबु, जनावरले त आफ्नो सुरक्षा आफैले गर्छ भने म त झन् मान्छे हो। मान्छे मार्न त्यति सजिलै कहाँ सकिन्छ र? गाउँ छ, समाज छ, कानुन छ। अहिले मृग मार्नेलाई त जेलमा लगेर कारबाही गरिन्छ भने मान्छे मार्नेलाई सजाय हुन्न होला र? मैले यो शब्द अरूको लागि बोलेको होइन, कुमार बाबुको लागि बोलेको हुँ।
देख्नुभयो त भाउजूको भाषण, त्यही भएर भाउजूलाई त लगाउनै पर्छ। बाबा पनि घरमा हुनुहुन्न, मारेर गाडिदिउँ। तर मार्न त मार्नै पर्छ, अहिले होइन, खेलाइ खेलाइ मार्नुपर्छ, अनि छुट्टै मजा आउँछ, होइन त आमा?
तैँले भनेको कुरा एकदमै ठिक हो, त्यसलाई त्यति सजिलै मार्नु हुँदैन। यसलाई भन्दा पहिला रामेलाई ठिक पार्नुपर्छ। जा कुमार, काजीको छोरालाई भेटेर सोध काम भयो कि भएन भनेर। त्यसका केटाहरूले काम गर्न सक्दैनन् भने अरू नै उपाय गर्नुपर्छ।
एकचोटि परवीनलाई भेटेर कुरा गर्छु, त्यसपछि सोचौँला।
मैले शङ्का त तेरो स्वास्नीमाथि पहिले गरेको थिएँ। मैले त्यसलाई सम्झाउन खोजेको थिएँ, तर त्यसले म माथि कुट्न आइलागी।
मनु दिदीको पनि गल्ती छ। बुहारीलाई छोरीको ठाउँमा राखेर माया गर्दा आज यो घटना घट्न पुगेको, बुझ्नुभयो?
के गर्नु सन्ध्या, छोरी थिइन अनि बुहारीलाई नै छोरीको दर्जा दिएको थिएँ, अहिले त्यसैको नतिजा पाएँ।
यसमा आमाको गल्ती पनि छैन र रोजिनाको गल्ती पनि छैन, गल्ती मेरै थियो। किनकि जन्म दिने आमालाई फोन गर्दिन थिएँ, बोल्दिन थिएँ, पैसा पनि आमाको नाममा एक सुक्को पठाइन। त्यसकै विश्वास गरेर कमाएको सारा सम्पत्ति त्यसकै नाममा पठाएँ। अहिले मलाई घर न घाटको बनाएर गई। कमसेकम आमाको नाममा पठाएको भए पैसा त सुरक्षित हुने थियो।
यसमा दोष तेरो मात्र होइन बाबु, भाग्यको पनि हो। अब भइ त सक्यो, एकअर्कामा दोष लगाएर हुँदैन। अब कसरी हुन्छ, खोजी गरेर आफ्नो सम्पत्ति उठाउनतिर लाग्नुपर्छ। तर अझै पनि हामीसँग दरिलो प्रमाण छैन। कतै रोजिनाले म माइत गएर बसेको छु भनेर भन्यो भने त अर्को आपत पो आइलाग्छ। त्यसैले त्योभन्दा पहिला चौकीमा गएर उजुरी दिनुपर्छ। जाउँ हामी सबैजना।
त्यसले म माइत गएको थिएँ भनेर हुन्छ र बाबु? म छु नि प्रत्यक्ष देख्ने साँची। मलाई मध्यराति अर्कैसँग बिहे गरेर गएँ भन्दै हिँडेकी मान्छे हो। अब चोखिन खोजेर हुन्छ? हिँड बाबु, प्रहरी चौकी जाउँ।
म अहिले हिँड्न सक्ने अवस्थामा छैन आमा, हजुरहरू गएर आउनुहोस् न। उजुरी दिनलाई चाहिँ म चाहिँदैन होला नि, होइन र भरत काका?
खोइ बाबु, अहिलेसम्म यस्तो केस परेको छैन, सकेसम्म हिँडे हुन्थ्यो।
खै के के गर्ने हो गर्नुहोस् तपाईँहरू, सबैजना जानुपर्छ र एक दुईजना गए भइगयो नि।
त्यसो भए जाउँ, हिँड्नुहोस् भाउजू, तपाईँ र म प्रहरी चौकीसम्म पुगेर आउँ।
हुन्छ बाबु। राज, केही खाजा बनाएर खाँदै गर है। भरत काका र म गएर चौकीमा उजुरी दिएर आउँछौँ।
मेरो लागि पिर गर्नु पर्दैन आमा, हजुरहरू पुगेर आउनुहोस् न।
भोकपछि नबस है, फेरि बिरामी हुन्छस्।
ल म चौकीतिर पुगेर आउँछु।
तैँले किन बोलाएको भन्ने कुरा मलाई थाहा भइसक्यो कुमार, र खुसीको कुरा तेरो दाइलाई मेरो केटाहरूलाई भेटाइसक्यो, अब कुनै पिर गर्नु पर्दैन तैँले।
कस्तो खुसीको कुरा गरिस् परवीन, तेरो कुरा सुनेर मलाई खसीको याक्लो टोक्न मन लाग्यो। तर तेरो कुराले मात्रै मलाई विश्वास लागेन, अझै मजाले बुझ, झुटो पनि हुनसक्छ।
झुटो होइन कुमार, साँचो हो, अस्ति भेटेकै मान्छे रहेछ। अब भन्, खुट्टा मात्र भाँच्ने हो कि घाँटी नै भाँचिदिने हो? म त्यही अनुसार केटाहरूलाई भनिदिन्छु।
केही दिनलाई यातना मात्र दिँदा हुन्छ, बाँकी हाम्रो काम पुरा भएपछि घाँटी पनि भाँच्नुपर्छ।
ठिक छ, त्यसो भए अब हाम्रो यताको प्लान छिटो पुरा गर्नु पर्यो। तेरो आमालाई भन् आजैबाट काम सुरु गरौँ भनेर।
काम त सुरु भएकै हो नि परवीन, पुरा हुनु मात्रै बाँकी छ। ल ठिक छ, तेरो केटाहरूलाई सम्झाउँदै गर, नत्र फेरि रामे फुत्केर भाग्ला।
भाग्नेको कुरा धेरै पर हो, त्यसले ठुलो छोरीले कराउन पनि पाउँदैन। तोते दादाको ग्याङले भेटेको छ। तोते दादा कस्तो खालको मान्छे हो भन्ने कुरा तँलाई थाहै छैन।
मलाई तोतेर थोतेको कुनै मतलब छैन, रामलाई केही दिन बन्धक बनाएर राख्नु पर्छ, नत्र भने मुखमा आइसकेको शिकार फुत्किन सक्छ। फुत्किनु मात्र होइन, हाम्रो ज्यान पनि जान सक्छ।
मलाई केटाकेटीले खेलेको जस्तो कुरा गरेको मन पर्दैन कुमार। रामेलाई समातिसकेको छ, बाँकी काम सुरु गर्नु भन्। गएँ म अहिले।
रामेलाई त ठिक पारिसकेछ, अब पालो सीताको। सयौँ वर्ष अगाडिको कथा अब सुरु हुन्छ। जय हनुमानजी की।
चाँदनी, ए चाँदनी, होइन कहाँ मरेछन् यी दलितका जिमरादहरू? ढोका पनि खुल्लै देख्छु। निर्मली, ए निर्मली।
हजुर काकी, खाजा खाँदै थिएँ त्यही भएर नबोले कि। यता आएर बस्नु न, के कति कामले आउनु भएको थियो?
म यहाँ बस्न आएको होइन निर्मली, एउटा कुरा सोध्न आएकी हुँ। झुट बोल्यो भने मैले जानेकी छु।
भन्नु न काकी, के कुरा हो? हामीले बुझेको कुरा भन्ने त हो नि।
हाम्री सीता र तिमीहरूका नन्द बाजु खुब नजिक भएका थियौ। हाम्री सीताको सुन तिमीहरूले राखेको छौ कि क्या हो निर्मली?
होइन है काकी, हामी दलित हो भन्दैमा यति साह्रो नभन्नु त। तपाईँकी बुहारीको सुन गोठालो हो र हामी कस्तो कुरा गर्नु भएको हजुरले?
धेरै ठुलो कुरा नगरे निर्मली, तेरो जगल्टा केलाइदिउँला। खुब आफ्नो औकात भुलेर बोल्दी रहेछ। यो सन्ध्यालाई चिने छैनस् कि क्या हो?
तपाईँ हामीसँग किन रिसाउनुहुन्छ काकी? गाई पारेको छ भन्ने कुरा चाहिँ सुनेको हो, बाँकी केही थाहा छैन हामीलाई।
थाहा छैन भनेर कहाँ सुख पाउँछस्? जब सीताको सुनको गाउँमा हल्ला चलेपछि तिमीहरू भागेर माइती गएका हौ, होइन भने होइन भन्।
काकी हजुर यति साह्रो नरिसाउनु न, मेरो माइतीमा पूजा भएको कारणले गएका हौँ, किन यस्तो आरोप लाउनुहुन्छ?
माइत जाने त तिमीहरूको बहाना मात्रै हो। यदि त्यो सुन तिमीहरूले राखेको थाहा मात्र पाए भने राम्रो हुने छैन निर्मली। अहिले म गएँ।
ए दाइ नमस्ते।
नमस्ते।
अनि कहिले आउनुभयो नेपाल? केही खबरै छैन त।
म हिजै आएको त। अनि भरत काकाले केही भन्नु भएन? उहाँलाई त थाहा थियो त।
खै दाइ, हामीसँग त त्यस्तो केही कुरा गर्नु भएन।
अनि यतै बस्ने गरी आउनुभएको कि?
फेरि जाने गरी आउनुभएको दाइ?
खै यस्तो कुरा कसरी भन्नु तिमीलाई, म त निकै समस्यामा परेर पो आएको हो त।
के समस्या हो दाइ? के बिरामी भएर आउनुभएको हो र?
बिरामी भन्दा पनि घरकै समस्या हो। रोजिनाले घर छोडेर हिँडेको खबर पाएर आएको हुँ।
होइन, के भन्नुहुन्छ दाइ? रोजिना दिदी कहाँ जानुभयो र? अस्ति भर्खरसम्म त मलाई भेटेर सम्झाउँदै हुनुहुन्थ्यो। मलाई त हजुरको कुरा विश्वास लागेन है दाइ।
खै सीता, ऊ आफैले म अर्कैसँग बिहे गरेर गएँ भनेर घरबाट निस्केर गएको अरे। के भन्नु अब?
ए भनेपछि अर्कैसँग पो बिहे गर्नुभएको रे? रोजिना दिदी त त्यस्तो हुनुहुन्छ होला जस्तो लाग्दैन थियो मलाई त।
मलाई पनि त्यस्तै लाग्थ्यो, तर आज यस्तो हुन पुग्यो। ल ल सीता, पछि कुरा गरौँला।
हस् दाइ, अब पिर नगर्नुहोस्, जे नहुनु थियो त्यो भइ त हाल्यो।
अब सहनै पर्यो नि।
नमस्ते काजीबा।
नमस्ते नमस्ते, के छ खबर तिम्रो रिता?
ठिकै छ काजीबा, हजुरसँग एउटा कुरा सोध्न मन लागिरहेको थियो, आज बाटैमा भेट भयो, सोध्न मिल्छ काजीबा?
अब तिमीहरूले नै बनाएको काजी हो क्यारे, सोध न के कुरा हो।
हामीले हरेक दुःख कष्ट गरेर पढेको के को लागि हो र काजीबा? मैले यति पढेँ भनेर प्रचार गर्नु मात्र हो र?
होइन फेरि के कुरा गर्छ यसले? यस्तो हावा कुरा नगर मसँग।
किन नगर्नु काजीबा? तपाईँ यो गाउँको काजी हुनुहुन्छ अनि यही गाउँका युवा युवतीहरूको भविष्य हेर्नु पर्दैन?
होइन, मैले सबैको छोराछोरीलाई जागिर लाइदिन्छु न, ठेक्का लिएको छु र। कसले सिकायो यस्तो कुरा तिमीहरूलाई?
शिक्षाले सिकाएको हो। अनि अर्को कुरा राम्रोसँग सुन्नुहोस् काजीबा, यदि गाउँको रेखदेख गर्न सक्नुहुन्न भने काजीको नाम पनि हटाइदिनु, बुझ्नुभयो?
होइन, यो फ्लावरले कसको पछि लाएर बोलिरहेको छ? निकै भाषण पो दिएर गइ त।
काजीबा नमस्ते।
नमस्ते नमस्ते सीता, के छ तिम्रो खबर?
ठिकै छ काजीबा, हजुरसँग एउटा कुरा सोधौँ कि भनेर आएकी थिएँ।
के कुरा हो सीता, सोध न।
काजीबा, हिजो मेरो ससुरो बुवा हजुरलाई भेट्छु भनेर आउनुभएको थियो, अनि बेलुका घर जाँदा अलि निराश पनि देखिनु भएको थियो, अनि काजीबालाई पनि भेटेर आएको भन्नुभयो। मलाई केही शङ्का लाएर सोधेको हो काजीबा, अनि हिजो मेरो ससुरो बुवाले के भन्नुभयो त?
तिम्रो ससुरालाई मैले नभेटेको होइन सीता, भेटेको हो र मैले राम्रोसँग सम्झाएर नि पठाएको छु। अनि रामको बारेमा कुरा गर्न पर्यो भनेर साथीलाई फोन गरेको, उसको सर भएछ पश्चिमतिर। त्यही भएर मैले रामको खबर चाहिँ पठाउन सकिनँ सीता, कोसिस चाहिँ गरिरहेको छु।
ए हो र काजीबा, त्यसो भए अरू साथीहरू हुनुहुन्न र सहरमा? हेर्नुहोस् न, अहिले रामलाई निकै अप्ठ्यारो परेको छ सहरमा, त्यही भएर हजुरसँग बिन्ती बिसाउन आएकी।
सिधै भन न, रामलाई त्यस्तो गर्ने मान्छे को को हो भनेर म ठिक पारिहाल्छु नि। तिमीले चिनेकी छौ तिनीहरूलाई?
अब दोधारमा परेँ म त। तपाईँको छोरा हो भनौँ भने झन् खतरा होला भन्ने डर छ। के गर्ने होला त?
के भयो सीता, किन नबोलेकी?
त्यस्तो केही पनि भएको छैन काजीबा, अनि ती मान्छेहरूलाई पनि चिनेकी छैन मैले, त्यही भएर त हजुरसँग हार गुहार मागेकी हुँ।
ल ल, म बुझ्ने कोसिस गर्ला, अहिले म गएँ।
हस् काजीबा।
रिता नानी, हजुर त सहरमा बसेर पढेको मान्छे हो क्यारे, सहरमा चिनेको मान्छे होला नि होइन?
त्यस्तो कोही छैन सीता भाउजू, त्यही पढ्ने साथीहरू मात्र हो। किन सोध्नु भएको भाउजू?
यति बेला मलाई सहरका ठुला व्यक्तिको आवश्यक परेको छ नानी, त्यही भएर सोधेकी हुँ।
अनि रामदाई सहर जानुभएको होइन र? उहाँलाई भन्नु न, काम गर्न जानुभएको छ, चिने जानेको मान्छे होला नि।
रामदाईलाई बचाउनको लागि चाहिएको हो नानी मान्छेहरू, नत्र किन चाहिन्थ्यो र त्यो सहरका मान्छे मलाई?
होइन, कस्तो रामदाईलाई बचाउन भन्नुभएको भाउजू? मैले त कुरै बुझिनँ त।
हो नानी, रामलाई सहरमा गुन्डा लगाएर कुटाउँदैछन्। फेरि फोन गरेर भनौँ भने उहाँसँग मोबाइल पनि छैन, नत्र बजारमा गएर फोन गरेर भन्नुहुन्थ्यो। मलाई त साह्रै पिर लाग्न थाल्यो नानी, के गर्ने होला?
सीता भाउजू पनि कस्तो कुरा गर्नुभएको, रामदाई जस्तो मान्छेलाई कसले कुट्न सक्छ? जे भए पनि गाउँमा बसेर ढिँडो खाएर बनाएको ज्यान पो हो त। सहरमा गाँजा खाएर हिँड्ने गुन्डाले केही पनि गर्न सक्दैन रामदाईलाई, तपाईँ ढुक्क हुनुहोस्।
खै रिता नानी, त्यो स्वार्थी सहरमा अब के पो हुने हो, बरु घर फर्केर आए पनि हुने नि।
डराउनु पर्दैन कि सीता भाउजू, रामदाईलाई केही पनि हुँदैन।
सीता, तिमीलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ, किनकि तिमी हामी नारी हौ। नारीले नारीलाई साथ दिनुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर तिम्रो सासूले हामीमाथि लगाउनु भएको आरोप देखेर तिमीदेखि पनि घिन लागेर आयो। अब भन, एउटा दलितको छोरी बुहारीले तिमी बाहुनकी बुहारीलाई खसालेर भन्दा कस्तो लाग्यो?
मलाई जसले जे भनोस्, म जात छुट्याएर बोल्न जान्दिनँ निर्मली दिदी। मेरो सबैलाई सम्मान गरेर बोल्ने बानी छ। र कुरा आयो आरोपको, जुन कुरा मलाई थाहा नै छैन, मैले हजुरलाई आरोप लगाएको प्रमाण लिएर आउनुहोस्, जस्तो सुकै सजाय भोग्न पनि तयार छु।
तिमीले प्रमाण मसँग माग्ने होइन, तिम्री सासूसँग माग। आज बिहान बिहानै हाम्रो घरमा आएर यस्तो आरोप लगाउनु भएको थियो। हामीले तिम्रो सुन राखेका छौ भनेर आरोप लगाउँदा कसलाई रिस उठ्दैन? हामी दलित हौँ भन्ने कुरा सबैलाई थाहा छ, तर दलितलाई गर्ने व्यवहार त्यस्तो होइन नि। हामी पनि मान्छे नै हौँ, पशु त होइन नि। कहिले के भनेर आरोप लगाउनुहुन्छ, कहिले पानी नै दिन्न भन्नुहुन्छ।
हेर्नुहोस् निर्मल दिदी, अहिले म आफै ठुलो तनावमा छु। रामलाई कुटाउन सहरमा मान्छे खटाइएको छ। उहाँलाई कसरी खबर दिने, कसरी जोगाउने भनेर, त्यही भएर अरू कुरा केही पनि थाहा छैन मलाई, माफ गर्नुहोला। हजुरले हर सुख दुःखमा साथ दिनुभएको छ। आज फेरि समाजबाट इज्जत जोगाइदिने कोसिस गर्नुभयो, धेरै धेरै धन्यवाद छ। म यो कुरा ससुरा बुवासँग राख्छु अनि सासूलाई सम्झाउनुहुन्छ है त निर्मली दिदी।
अब आइन्दा यस्तो आरोप सुन्न नपरोस्, मेरो भनाइ यति हो। आजसम्म सहेर बसेका छौँ, अब चाहिँ नभएको आरोप सहन सक्दैनौँ। हिँड छोरा, घर जाउँ।
यदि औकातको कुरा गर्ने हो भने त मैले लगाएको जुत्ता मुनिको धुलो होस् कुमार। तर पनि तेरो बाउको इज्जत गुमाइदिन चाहन्न म, किनकि तेरो बाउले कुनै बेला मलाई ठुलो गुण लगाएको थियो, जुन गुणले गर्दा आज म यो ठाउँमा छु। त्यस्तो इमान्दार मान्छेको छोरा यस्तो कुपुत्र जन्मिँदा यो धरतीलाई बोझ भएको छ। कुरा बुझिस् होला नि तैँले।
मेरो पनि डायलग सुन्नुहोस् काजीबा। तपाईँ यो गाउँको काजीबा भएको हुनाले भेट्दाखेरि दुई हात जोडेर झुक्ने गरेको छु, नत्र भने तपाईँ जस्तो गुदी बिनाको बक्रालाई कसरी ठिक पार्नुपर्छ त्यो मलाई राम्रोसँगले थाहा छ। बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् अब हजुरले भन्नु खोजेको कुरा के हो?
मैले तँलाई अरू केही भन्दिनँ कुमार, र तैँले मलाई काजी मान नमान मलाई केही फरक पर्दैन। एक बोरा आलुमा एउटा दुइटा कुहेको हुन्छ र त्यो कुहेको आलुलाई कसरी फाल्न पर्छ मलाई राम्रोसँग थाहा छ। अनि एउटा कुरा, तैँले विदेश जाँदा लगाएको ऋण एकै हिसाब गरेर तिर, र अर्को कुरा मेरो छोराको पैसा पनि छोडिदे, बुझिस्?
जा अब 2 लाख पैसा खाएर भाग्छु जस्तो लाग्छ क्या हो काजीबा? डराउनु पर्दैन, एक दिन अवश्य तिर्छु। र बाँकी रह्यो तपाईँको छोराको, छोरालाई कुन बाटो हिँडाउने हो त्यो तपाईँको जिम्मा हो, योभन्दा धेरै बोल्न चाहिनँ।
पख, तँलाई कसरी ठिक लाउनु पर्छ मलाई राम्रोसँग थाहा छ।
अब कुनै पिर गर्नु पर्दैन आमा, केटाहरूले रामेलाई अपहरण गरिसक्यो अरे।
अलि बिस्तारी बोल, भित्ताको पनि कान हुन्छ भन्ने कुरा थाहा छैन? अनि अहिले कहाँ छ रे त्यो राम?
कहाँ छ के गर्दैछ भनेर सोध्ने होइन क्या आमा, अब यताको काम छिटो सक्नु पर्यो, कसरी हुन्छ? रामेलाई जसले समात्यो तिनीहरूलाई मान्नै पर्छ, त्यस्तो मूर्खलाई कसरी समात्यो होला? तर अझै पनि ढुक्क भएर बस्नु चाहिँ हुँदैन है आमा, त्यो फुत्केर भाग्न पनि सक्छ।
अब आजैबाट हाम्रो खेल पुरा तरिकाले सुरु हुन्छ। हामीलाई डर भनेको तेरो बाउको थियो, तर आज घर छैनन्। बाँकी कसैले सिधा आँखाले हेर्ने आँट पनि गर्दैनन्।
तर काजीले आज मलाई ठुलै धम्की दिएको छ। त्यो काजीको ठाउँमा अरू कोही हुन्थ्यो भने जिब्रो थुतेर कुकुरलाई दिन्थे, यति रिस उठेको छ नि।
छोड्दे बाबु, त्यो काजीसित दुश्मनी लिनु भनेको हामी फस्नु हो, किनकि हामीले परवीनलाई सबै कुरा भनेका छौँ। त्यसले बाउलाई पोल लगाइदियो भने हाम्रो जिन्दगी बर्बाद हुन्छ। त्यसैले अब हामी केही समय चुप लागेर अगाडि बढ्नुपर्छ।
होइन, के गर्नु भएको? तपाईँहरूको के दुश्मनी छ र मसँग यस्तो गर्नुभएको?
ठुलो दुश्मनी छ र त्यो दुश्मनीलाई आगोले जलाएर नष्ट पार्नलाई लागि परेको हामी।
के गर्नु त भाउजू, सिधा औँलाले घिउ नआएपछि औँला भङ्ग्याउनै पर्दो रहेछ।
मैले भनेको होइन, तिमीले समय चिन्न सकेनौ भनेर अहिले त्यो समयको घन्टे सुई हाम्रो हातमा छ, बुझ्यौ?
खुरुक्क सक्कली सुन ल्याएर दिएको भए यत्रो दुःख गर्नै पर्दैन थियो। तपाईँको कारणले गर्दा हामीले दुःख भोग्नु पर्यो।
पहिला मलाई यहाँबाट निकाल्नुहोस्, धुवा जति सबै मुखमा छिरिसक्यो। जाबो त्यति सुनको लागि ज्यानै मार्न लागि पर्नुहुन्छ तपाईँहरू।
तेरो लागि जाबो त्यति होला, हाम्रो लागि संसारकै अमूल्य चिज हो। तैँले सुन लिएर दिन्छेस् भनेर हामीले यतिका दिनसम्म बाटो कुरेर बस्यौँ, तर तैँले हामीलाई गुडिया जस्तो गरेर खेलाइरहिस्। अब हामी खेलाउँछौ तँलाई।
मैले सुन ल्याउँदिन भनेकी छैन नि आमा, पहिला राम आउन दिनुहोस् अनि सल्लाह गरेर लिएर आउँछु भनिराखेकी छु त। म रामकी श्रीमती हुँ, एक फेर श्रीमानसँग त सल्लाह गर्नु पर्यो नि, किन कुरा बुझ्नुहुन्न हजुरहरूले?
रामसँग सल्लाह गर्नुलाई राम पनि आउनु पर्यो नि गाउँमा। यस्तै अटेरी गरिरहनु भयो भने रामलाई भेट्न यमराज हटमा जानुपर्छ। अब त कुरा बुझ्नुभयो होला नि।
यदि मेरो रामको शरीरमा सानो चोट मात्रै लागेको थाहा पाएँ भने तपाईँहरू कसैलाई पनि छोड्दिनँ, बुझ्नुभयो? यति बेला म सीता मात्र होइन, एउटा बुहारीको रूपले चुप लाएर बसेकी छु, जुन बुहारीले तपाईँहरूले नोकरानीको दर्जा दिने गर्नुभएको छ। यदि म साँच्चीकै सीता बनेर निस्किनु पर्यो भने इन्द्रको बाउ चन्द्रले पनि बचाउन सक्दैन, याद राख्नुहोस्।
यस्तो धाक हाम्रो अगाडि चल्दैन सीता। तिम्रो रामलाई मार्नलाई मान्छे खटाउने मुख्य पात्र म हुँ, म।
लु गर, के गर्न सक्छौ? हामीले तिमीलाई आफ्नै तरिकाले हिँड्न दिँदा त केही उखाड्न सकेनौ। अब त तिम्रो आधाभन्दा बढी शरीर जमिन मुनि छ र वरिपरि आगो बलिरहेको छ, आगो बलिरहेको छ, आगो बलिरहेको छ। यदि तिम्रो शिरमा एक थोपा मट्टीतेल चुहाइदियो भने आगोले टिपेर एकैछिनमा खरानी बनाउँछ, बुझ्यौ?
मलाई मर्नदेखि कुनै डर छैन। आखिर यसै पनि जिउँदै पल पल मरिसकेकी नारी हुँ, जिउँदै पल पल मरिसकेकी नारी हुँ, जिउँदै पल पल मरिसकेकी नारी हुँ। हिम्मत छ भने मलाई जलाएर देखाउनुहोस्। यति बेला मलाई बचाउन यहाँ कोही पनि आउने छैन। र म पनि यतिखेर जमिन मुनि छु, भागेर कहीँ पनि जान सक्दिनँ। जलाउन सक्नुहुन्छ, तर मेरो रामको हात खुट्टा भाँच्छु मार्छु भनेर मलाई नसुनाउँदा हुन्छ। तपाईँको त्यो सहरको गाँजा खाने गुन्डालाई कसरी दलाउनु पर्छ त्यो मेरो रामलाई राम्रोसँग थाहा छ। तपाईँहरूले रामलाई सोझो देखेर ठुलो गल्ती गर्नुभयो। यदि तपाईँहरूको साथीको ज्यान जोगाउनु छ भने रामलाई छोडेर भाग भन्नुहोस्, नत्र तपाईँको साथीहरूको बाबुआमाको काखरे दिएला, श्रीमतीको सिउँदो पुछिएला, अनि ती साना बालबच्चा टुहुरा टुहुरी होलान्, याद राख्नुहोस्।
तेरो गाउँ होइन सीता, रामले राज गर्नलाई सहर हो सहर। त्यही भएर राम आउँछ मलाई साथ दिन्छ भनेर ठुलो कुरा गर्नु तैँले रामलाई गुमाउनु हो।
यो 12-27 कुरा गरेर किन बस्नु पर्बिन? तेरो केटाहरूलाई फोन गरेर भन् रामलाई सिद्ध्याइदिए भनेर। यो सीता भाउजूले हामीलाई चिन्नु भएकै रहेनछ।
सन्ध्या काकी के भन्नुहुन्छ हजुर? रामलाई मारिदिने हो त?
अब मलाई सोधिराख्नु पर्दैन परवीन, तर कुमारले भने जस्तै हुनुपर्छ। तर त्यसको त्यो बुढी औँलाको धेरै महत्त्व हुन सक्छ।
हस् काकी,
ठिक छ, त्यही सुनको कारणले हो भने म भोलि नै सुन लिन जान्छु। मेरो रामलाई केही नगरिदिनुहोस् अनि मलाई पनि यहाँबाट निकालिदिनुहोस्।
तैँले एकछिन ढिला बोलेको भए मैले जेठो छोरालाई गुमाइसक्थेँ, अनि साँच्चीकै सुन लिएर आउँछेस् त?
वा आमा, म भोलि नै माइत जान्छु अनि सक्कली सुन लिएर आउँछु। बरु मलाई यहाँबाट निकालिदिनुहोस्।
मलाई चाहिँ विश्वास लागेन है, अस्ति पनि यस्तै भनेर अहिलेसम्म झुलाएको, फेरि पनि झुट नबोल्ला भन्न सकिन्न।
मलाई श्रीमान भन्दा गहना ठुलो होइन बाबु। जाब गहना त म पछि कमाएर लगाइहाल्छु नि। हजुरहरू मेरो विश्वास गर्नुहोस्, म भोलि नै माइत गएर सक्कली सुन लिएर आउँछु।
माइतीमै गएर बस्ने बाना त होइन नि। यदि माइतमा गएर बस्यो भने माइतीको गाडी अचानोमा राखेर मुला काटे चाहिँ काट्नु नपरोस् भनिदिएको छु।
पहिला यहाँबाट निकाल्नुहोस्, तपाईँहरूको अगाडि पर्सिको दिन सुन आइपुगे भएन र?
अब सक्कली सुन लिएर आउँछु भनेपछि किन लामो कुरा गरिराख्नु? निकाल्दै भइगयो नि सन्ध्या काकी।
ठिकै छ, यसलाई निकालेर घर लिएर हिँड। छिरिक्क कहीँ कतै चलाखी गर्न खोजिस् भने याद राख, यसलाई लिएर हिँड।
बुहारी, बिहानै पोको बोकेर कता हिँड्यो कि? केही सल्लाह पनि छैन।
बुवा, म माइत जान लागेकी हुँ।
अनि घरमा कसैसँग सल्लाह नगरी हिँड्न लाग्यो कि त? बुहारी मान्छे भएर के पारा हो तिम्रो?
तपाईँको संस्कारी बुहारी यस्तै हो बाबा, भन्यो भने हजुरको चित्त दुखिहाल्छ।
त्यस्तो होइन नानी, मैले हिजै आमासँग सल्लाह गरेको भएर जान लागेको हुँ। अब राम आउनु भएपछि मात्र जान्छु भन्दा सुन अहिले नै लिएर आउनुपर्छ भन्नुहुन्छ, अनि के गर्नु त नानी?
बुहारी, तिमीले आफूले आफैलाई किन बदनाम गराउन खोज्दैछौ भन त? यदि सुन ल्याउन सकिनौ भने के हुन्छ थाहा छ तिमीलाई?
विष पिएर मर्छ नि, बाँचेर के फाइदा भएर?
भगवती, के बोलेको यस्तो?
जे बुझो त्यही बोलेको हो बाबा, ठुलो छोले नबोल्दा हुन्छ।
नानी, बाबा आमासँग किन यस्तो बोल्नुहुन्छ? सुन्नेले के भन्छन्? बाबु आमा भनेको त जिउँदो भगवान हुन्, किन यस्तो भन्नुहुन्छ?
ए त्यही भएर तैँले सक्कली सुन जिउँदो भगवान्लाई चढाएको होला होइन?
धेरै पार्सी गर्नुहोस् मलाई, फेरि जगलदाले दुःख पाउला।
बुहारी, यस्तो कुरा सुनेर नबस, माइत जान लागेको भए जाऊ, फेरि कहिले फर्किन्छौ घर?
खै बुवा, कहिले हुन्छ? बा उतैबाट रामलाई भेट्न पो जान्छु कि। रामलाई के भयो कि भन्ने डर छ बुवा। सपना पनि साह्रै नराम्रो देख्छु आजभोलि।
सपनाको कुरालाई विश्वास गर्नु हुँदैन बुहारी, रामलाई केही हुन्न, तिमी ढुक्क भएर माइत जाऊ।
हुन्छ बुवा, हजुर पनि काजी बालाई भेटेर बुझ्दै गर्नुहोस् है रामको बारेमा।
हाम्रो काम त्यही बाँकी छ, माया लागे आफै गएर बुझे भइगयो त।
बुवा, म जान्छु है, राम्रोसँगले बस्नु होला।
ल ल बुहारी, नातिनी पनि लिएर आउँछौ कि?
स्कुल भर्ना गरेको रहन्छ भने लिएर आउँछु बुवा, भर्ना गरेको रहेछ भने पढाइ बिग्रेला फेरि लिएर आउँदिनँ बुवा।
यसो नातिनीको मुख हेरौँ भनेर हो। ल ल, पुगेर आऊ।
हस् बुवा।
ठुक्क साला नमर्दहरू, यत्रोजना भएर एकजनालाई लखर्छस्, मर्दोस् पनि एक एक गरी आइज न।
धेरै ठुलो कुरा किन गर्छस् भाइ? सक्छस् भने यो जङ्गल कटाइदिए।
जङ्गलमा होइन, तिमीहरू चाहिँ कटेर भाग्नुपर्छ। रामको नामै काफी छ, भगवान होस् या मान्छे, बुझिस्?
तोते दादा, यसले यहीँ स्यालको चारो बनाएर जानुपर्छ, धेरै पुग्यो यसले।
हो तोते दादा, यसलाई यहीँ खतम गरिदिनुपर्छ। फोन गरेर पैसा मगाउनुहोस्।
सुनि छैन मेरो केटाहरूको कुरा, मैले चाहे भने तँलाई यहीँ सकाउन सक्छु, बुझिस्?
आइज मार।
तेरो ग्याङ छ, म एक्लै लड्छु। ठाउँ तेरो, ग्याङ पनि तेरो, तर जित मेरो हुनेछ। हिम्मत छ तँसँग? सक्छस् खेल्न? आइज।
ए भाइ, धेरै नबुक, अब तेरो लास बाहेक अरू केही बाँकी बस्दैन।
यसलाई ज्यानको माया नि के होला र, जब जन्म दिने आमाले नै यस्तो खेल खेलेपछि।
मुख सम्हालेर बोल। मेरो लागि मेरो जन्म दिने आमा देवी समान हुनुहुन्छ, जसले मलाई 9-9 महिना कोखमा राखेर जन्म दिनुभयो। आमा जस्तो शब्दलाई खेलाइची नसोच भाइ। तैँले पैसा दिएर सब किन्नु सक्छस्, तर बाउ आमा सक्दैनस्। म दुईवटा माताको शब्दलाई बदनाम गरेको सुन्न सक्दिनँ। एक, जन्म दिने माता, दुई, यो धरती माता। तिमीहरू पनि आमाकै कोख च्यातेर जन्मेको हो। अहिले आएर त्यही आमाको नाम बदनाम गर्दैछस्। मेरो आमाले मलाई मार्न भनेर पठाएको होइन तिमीहरूलाई, मेरो रामलाई केही ज्ञान सिकाइदिनु भनेर पठाएको हो। तर तिमीहरूले गलत बुझ्यौ। अब तिमीहरू कोही पनि जिउँदो रहँदैनौ। आइज भिड।
राज दाइ
भन कान्छा,
कहिले आयो घर? फेरि निराश पनि देख्छु, के भयो दाइ?
जे नहुनु थियो त्यही भयो। अनि त चाहिँ घर नबसेर के काम गर्न गइरहेको त?
मैले बुझिनँ राज दाइ, के भएर त्यस्तो? बाबाको केही नराम्रो खबर आयो कि के हो?
बाबाको होइन कान्छा, भाउजूको चाहिँ नराम्रो खबर सुनेर आएको थिएँ, आखिर हो रहेछ।
अनि के भएर भाउजूलाई? तिमी पनि के नहुने कुरा गरिरहेको? हिँड जाउँ घर।
मैले झुट बोलेको होइन कान्छा, तेरी भाउजू अर्कैसँग बिहे गरेर गएछ। मलाई आमाले फोन गरेर भन्नुभएपछि तुरुन्त नेपाल आएको, त पनि घर छोडेर कमाउनु गइहालेछस्।
सपना नराम्रो देखेर झन् हतार हतारमा घर आएको, बाटोमै यस्तो कुरा पो सुन्नु पर्यो। अनि दाइ बजारको चौकीमा गएर उजुरी दिनु भएन खोजी पाऊँ भनेर?
अब आफैले म अर्कैसँग बिहे गरेर गएँ भन्दै गएको मान्छेलाई के खोजी गर्नु नि? त्यही पनि हिजो भरत काका र आमा जानुभएको थियो, खै के भन्नुभयो कुन्नी? सोधेको पनि छैन मैले त। ल हिँड्जाउँ घर।
आज भोलिको आइमीहरू पनि खै के भएको के बुझ्नै सक्दिनँ मैले त।
आइमाईहरू भन्नुहुन्न कान्छा, अरू बुहारीहरूलाई पनि असर पर्छ। छोड्दै यस्तो कुरा। हिँड।
फेरि किन बाटो छेक्नुहुन्छ तपाईँहरू? म सुन लिन भनेर माइत जाँदैछु त।
तँलाई बाटो छेक्न आएको होइन सीता, बिदाई गर्न आएका हौँ। तेरो माइतसम्मको यात्रा शुभ रहोस् भनेर।
आमा, हजुरहरूले मलाई किन यति साह्रो अत्याचार गर्नुहुन्छ? मैले कहिलेसम्म सहनु पर्ने हो? हजुर जुन घरमा बुहारी भएर भित्रिनु भएको थियो, म पनि त्यही घरमा बुहारी भएर भित्रिएकी हुँ। मैले के चाहिँ गल्ती गरेँ त्यस्तो यसरी मेरो ज्यानै मार्न लागि पर्नुहुन्छ? बरु मलाई मारिदिनुहोस्, ढुक्क हुन्छ। किन यसरी तडपाई तडपाई राख्नुहुन्छ?
आमा, भाउजूको कुरा सुन्दा सुन्लिन होइन, हाम्रो बदनाम गर्न चाहिँ हिँड्नु भएको जस्तो लाग्यो। घरमा हुँदा भिजेको मुसा जस्तै हुने मान्छे अहिले बाघ जस्तो पो भएर बोल्नुहुन्छ त।
हे कुमार पनि के डराएर आएको भने हाम्रो साथमा राम छँदैछ नि। यदि सीताले दायाँ बायाँ गर्न थाल्यो भने रामको शिर काटेर सीतालाई उपहार दिनुपर्छ। कुरा बुझ्यौ होइन सीता, कि अझै बुझाउनु पर्यो?
मैले तपाईँहरूको कुरा अलि बुझिनँ नि सानो काजी। राम तपाईँहरूको साथमा कसरी हुनुहुन्छ? राम गाउँमा आउनु नै भएको छैन, यदि राम गाउँमा आउनुभएको भए पनि तपाईँहरू जस्तो अपराधीको साथमा हुनुहुने छैन। तपाईँहरूले रामलाई चिन्नुभएकै छैन।
तैँले ठिक भनिस् सीता, हामीले रामलाई चिनेकै छैन, तैँले मात्र चिनेकी छेस्। त्यही भएर त रामले दुःख पाएको छ नि। अहिले राम कहाँ छ थाहा छ तँलाई? गुन्डाहरूले बाँधेर राखेको छ, गुन्डाहरूले बाँधेर राखेको छ। त्यो त केही पनि होइन सीता, यदि चलाखी गर्न खोजिस् भने तैँले श्रीमान र छोरी दुवैलाई जीवित भेट्दिनस्, याद राख।
आमा, हजुरले यस्तो कुरा गर्दा मलाई पो लाज लाग्यो। यो संसारमा आमा भन्ने दुई शब्दलाई कसैले खसालेर बोल्न सक्दैन, किनकि आमा भनेकी त देवी हुन्। धनी र गरिब हुनु भनेको त आआफ्नो भाग्यको कुरा हो, तर ती सबै आमाकै कोखबाट पैदा भएका हुन्छन्। तर मैले बल्ल बुझ्दैछु कि आमा पनि दुई किसिमका हुँदो रहेछन्। एक किसिमकी आमा देवी जस्ती, जति बयान गर्दा पनि नथाकिने, अनि अर्को तपाईँ जस्ती, आफैले जन्म दिएको छोरालाई पनि मार्न लागि पर्ने। बुझ्नुभयो?
आमा, भाउजूको कुरा तपाईँलाई भजन जस्तो लाग्यो क्या? छक्क परेर बस्नु भएको त। मुख सुख सुनिने गरी हान्दिनँ न, हामीले पो मिल्दैन त। हजुरले त जे गरे पनि मिलिहाल्छ नि।
अहिले म यसलाई केही गर्दिनँ छोरा, किनकि गाईको दुध खानलाई लात्ती पनि सहनुपर्छ। एउटा कुरा कान खोलेर सुन सीता, जति पनि तैँले मलाई भाषण सुनाइस् नि, यो मेरो लागि केही पनि होइन। तर भोलिसम्म सुन लिएर आइनस् भने तैँले बोलेको बोली तँलाई धेरै भारी हुनेछ। खुरुक्क गइहाले यहाँबाट।
तपाईँले मलाई अहिलेसम्म चिन्नु भएकै छैन सीता भाउजू, अब बिस्तारै चिन्नुहुन्छ। अब आफ्नो बाटो लाग्दा हुन्छ, फेरि ढिलो होला।
हिजोको हाम्रो प्लानले काम गरेछ केटा हो। सीता गई सुन लिन माइती।
काम मात्रै होइन आमा, धेरै काम गरेछ। अब चाहिँ के होला जस्तो छ।
जब सुन हातमा पर्छ अनि बेचेर केटाहरूलाई पर्सेन्टेज दिनुपर्छ, बुझ्नुभयो काकी?
त्यो भनेको पछिको कुरा हो परवीन, चिन्ता गर्नु पर्दैन, जाउँ हिँड।
त्यो सीताको कारणले गर्दा हामीलाई सम्म नराम्रो बनाइसके। सीता नै उस्तो हो कि सीताको घरको मान्छे त्यस्तो हो, मैले त केही बुझ्न सकिनँ।
होइन, कसले के भनेर भाउजू? मैले त केही पनि बुझिनँ त।
के हुनु र नानी, हिजो सीताकी सासू आएर मलाई मुखमा आएसम्म भनेर गइन्, सीतासँग तिमीहरू खुब नजिक भएका थियौ, सुन यहीँ राखेको हुनुपर्छ भन्दै उफ्रिनु भएको थियो।
अनि तिनीहरूको भरि हिराको टुक्रा हो र हामीसँग बोल्नै नहुने? कस्तो घटिया सोच भएको मान्छे छन् हौ यो गाउँमा पनि।
खै कुन्नी, सीताले माइतमा लगेर राखेको छु भन्दा भन्दै पनि अरूलाई दोष लगाउन लाज पनि नलाग्ने।
म भरत काकासँग कुरा राख्छु, के सोचेर बोल्नु भएको रहेछ? सधैँ सहेर बस्नु त कहाँ सकिन्छ र? हेपेर बोल्नु पनि सीमा हुन्छ नि। जे भने पनि सहेर बसेको भएर झन् हेप्न खोजेको हुन्।
भयो नानी, कसैलाई केही पनि नभन्नुहोस्, हाम्रो पनि दिन आउँछ, अहिले चुप लागेर बस्नुहोस्।
तपाईँको यही बानीले पनि मान्छेले झन् हेप्न खोज्छन्। धेरै सोझो नहुनु त भाउजू।
यदि हामी सोझो भएर अरूलाई फाइदा हुन्छ भने होस् न त नानी, उसै पनि हामी तल परेको जात हो क्यारे।
त्यसो भनेर हुँदैन भाउजू, हामीले पनि बोल्नु पाउनुपर्छ। आजैबाट बोल्न सुरु गर्छु, त्यो पनि भरत काकासँग।
आमा, कहाँ हिँड्नु भएको?
तँलाई खोज्न भनेर हिँडेको नि, खालि हराउँछस्। अनि कान्छो पनि आएछस् त, खबर पाइस् कि के हो बाबु?
कहाँ खबर पाउनु र आमा, म त सपना नराम्रो देखेर आएको, यता घटना घटिसकेछ।
खासमा गल्ती यसको पनि छ क्या आमा, यो घरमा बसेको भए आज यस्तो हुने थिएन कि।
ल हेर न, अब मलाई पो दोष दिन्छ। आफ्नो बुढीलाई सम्झाएर राख्नु छैन, तिमीलाई भन्नु धेरै पो छ त दाइ।
अब फेरि के झगडा गरिरहेको होला यिनीहरूले? यसमा गल्ती तिमीहरूको छैन, त्यसैको हो। हिँड, काजीबालाई भेटेर सल्लाह गर्नुपर्छ।
अब कहिले भरत काका कहिले काजीबा, यस्तो भन्दा भन्दै ढिलो भइसक्यो। किन भेट्न जानु काजीबालाई?
किन हुनु नि, गाउँको ठुलाबडा मान्छेसँग नि कुरा राख्न पर्यो नि। भरत बाबुले काजीबासँग कुरा राख्नु भन्नुभएको छ।
त्यसो भए तपाईँहरू गएर आउनु न त, म थाकेको पनि छु, घर गएर बस्दै गर्छु।
त पनि हिँड्न त एकछिन पुगेर आउला हुँदैन?
आमाले भनिसकेपछि हिँड्न, त पनि के ठुलो बनिरहेको।
ल हिँड्नु न त, एकचोटि बुझेर आउनुपर्छ।
त्यो सीताले माइतीबाट सुन लिएर आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। त्यही भएर हामी अलि चलाखी हुनुपर्छ। कुरा बुझ्यौ होइन तिमीहरूले?
मलाई पनि अलिक शङ्का लागिरहेको छ। घरबाट निस्किने बेला बाबासँगको कुरा गराइ नै फरक थियो सीताको।
अब मैले के गर्नु पर्यो भन्नु न काकी, तर बिचैमा छोड्नु चाहिँ हुँदैन है, पछि हामीलाई नराम्रो गर्न सक्छ।
हामीले खेलको सुरुवात गर्न जानेनौँ कि भाग्यले साथ नदिएको हो कि, केही कुरा बुझ्न सकिनँ मैले त।
तिमीहरू त्यति साह्रो पिर किन लिन्छौ भने? जे भए पनि सन्ध्याको साथमा छौ। कुन बाटो कसरी हिँड्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। बरु सीताको माइतीमा एकजना मान्छे पठाउनु पर्छ। त्यसले हाम्रो बारेमा केही नराम्रो भन्छ कि चियो चर्चा त गर्नु पर्यो नि।
आमाले भनेको एकदम ठिक हो। के रूप बदलेर म आफै जाने हो आमा?
के कुरा गर्छ यसले फेरि? तेरो रूप कसरी बदलिन्छ? केटा बनाएर जान्छस्? नचाहिने कुरा नगर्न।
हाम्रो गाउँको मान्छे चाहिँ पठाउनु हुँदैन है, सीताले भेट्दा पनि नौलो मान्छे देखिनुपर्छ।
ठिक भनिस् परवीन, हाम्रा गाउँका मान्छे पठाउनु हुँदैन। तेरा कोही केटाहरू छ भने चिया खानी खर्च दिएर पठाइदे, बाँकी म हेरौँला।
हुन्छ काकी, म भोलि नै मान्छे पठाउँछु, त्यसको लागि कुनै पिर नगर्नुहोस्।
अनि रामको खबर के छ त्यो पनि बुझ्दै गर परवीन। केटाहरू कस्ता छन् फेरि सबैलाई पिटेर भाग्लान्।
राम त्यहाँबाट भागेर आयो भने हामी कोही पनि जीवित रहँदैनौँ, बुझिस् परवीन?
राम भागेर आउने कुरा होइन, जीवित छ कि छैन त्यो सोच्ने हो। मेरो मान्छेलाई तिमीहरूले चिनेकै छैनौ।
ल ल, विचार गर्दै गर।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी।
सीता भाउजू कहाँ हिँड्नु भएको रुँदै भन्नु त?
खै नानी, अब हिँड्दै जाँदा कहाँ पुगिन्छ, हिँडौँ। म जस्ती अभागीलाई जहाँ गए नि यस्तै त हो नि। अनि कहाँ पुगेर आउनुभएको नानी?
म पारी गाउँसम्म पुगेर आएकी, अनि भन्नु त कहाँ जान लाग्नु भएको? रुँदै हिँड्ने मान्छे सही ठाउँमा जान लागेको त होइन होला।
म माइत हिँडेकी नानी, सबैजनाले सक्कली सुन लिएर आइज भनेर मार्न लागे, अब सक्कली सुन लिन हिँडेकी।
सीता भाउजू यति साह्रो झुट पनि बोल्नुहुन्न क्या? माइत हिँडेको मान्छे रुन्छ र? खुरुक्क भन्नु कहाँ हिँड्नु भएको?
मैले भने त माइत हिँडेकी भनेर, किन विश्वास नगर्नु भएको हो र? मेरो घरको मान्छेलाई त कुनै वास्ता छैन भने तपाईँलाई के को टाउको दुखाइ भन्नुहोस् त?
मैले त्यस्तो भन्न खोजेको होइन भाउजू, सोध्ने अधिकार त छ नि ममा, होइन र? कि सोध्नुहुन्न भन्नु त?
खै छोड्नुहोस् बाटो, मलाई ढिला भइसक्यो।
होइन, सीता भाउजूलाई कसले के भनेछ? माइत जाने मान्छे यसरी रुनु नपर्ने हो। भरत काकालाई भेटेर सोध्नु पर्यो।
भरत काका टाढै हिँड्नुभएको हो र? नबोली जानुभयो त।
त्यस्तो टाढा त होइन, यसो गाउँतिर जानु पर्यो कि भनेर हिँडेको। अनि के छ तिमीहरूको खबर?
हाम्रो ठिकै छ काका, हजुरसँग केही कुरा गर्नु थियो। समय के कस्तो छ हजुरसँग?
अब तिमीहरू भनेको मेरो घर नजिकको छिमेकी हौ, समयको कुरै भएन नि। भन न के कुरा हो?
काकीले हाम्रो भाउजूलाई नभएको आरोप लगाउनु भएछ। यसरी हेप्न त भएन नि काका, दलित हो भन्दैमा त्यसरी हेपेर बोल्न पाइन्छ र?
होइन, के कुरा गर्छिन् यो चाँदनीले? मलाई त केही पनि थाहा छैन त। निर्मली बुहारी, कुरा के हो तिमी आफै भन त।
हो काका, हिजो सन्ध्या काकी आएर भन्नुसम्म भन्नुभयो, सीताको सक्कली सुन हामीले राखेका छौँ रे। कस्तो कुरा गर्नुभएको काकीले?
अरे शिव, अब हुँदा हुँदै तिमीहरूलाई पनि दोष लगाउन भ्याइसकी? सीताले माइतमा लगेर राखेको छु भन्दा भन्दै किन सबैले आरोप लगाउनु परेको होला?
यो त अति भयो है काका, सोझो भएर बस्यो भन्दैमा जे पनि आरोप लगाउन पाइन्छ? ल हजुर आफै भन्नु त काका, अहिलेसम्म हामीले त्यस्तो नराम्रो केही गरेको छौँ र?
खोइ चाँदनी, अहिलेसम्म मलाई केही पनि थाहा छैन, फेरि त्यस्तो लाग्दैन पनि। तिमीहरू कुनै पिर नगर, म सम्झाउँछु सन्ध्यालाई।
आइन्दा यस्तो आरोप लगाएको सुन्न नपरोस् है काका। सीतालाई जस्तो व्यवहार हामीलाई गर्न मिल्दैन। हामीले कसैको केही खाइदिएका छैनौँ। औँला उठाइ उठाइ कुरा गर्नुभएको थियो। मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने मारामार हुन्थ्यो। म त किन झगडा गर्नु भनेर मात्र हो। छिमेकी भएपछि व्यवहार पनि छिमेकीकै जस्तो गर्नुपर्छ, शत्रुको जस्तो होइन।
ल ल म सम्झाउँछु, मेरा घरका मान्छे सबै त्यस्तै छन्, के गर्नु। ल मलाई अलि हतार छ, म गएँ।
हस् काका, म नदुखाउनु है।
हे चाँदनी पनि छैन मन दुखाएको, किन दुखाउनु र?
यसरी बोल्नुपर्छ, सधैँ सोझी भएर मात्र हुन्छ?
हो नि नानी, अब भोलि फेरि सन्ध्या काकी न्यु खोज्न आउने होला काकाले सम्झाएपछि।
आइन भने सँगसँगै झगडा गर्ने हो, किन डराउने? हिँड्नु भित्र जाउँ।
ए भनेपछि रोजिनाले राजलाई छोडेर अर्कै केटासँग भागेर पहिला गए होइन त?
हो काजीबा, त्यसले मेरो हिराको टुक्रा जस्तै छोराको जिन्दगी डामाडोल पारेर गई।
तिम्रो छोरा हिरा होइन मनु, किरा हो किरा। मैले सुन्दै आएको थिएँ यसले पैसा विदेशबाट सुहानीको नाममा मात्रै पठाउँथ्यो रे, तिमीलाई फोन पनि गर्दैन थियो रे। यस्ताका सुहानी पहिला नगएर अनि कस्ताका सुहानी पहिला जान्छन् त? बाबा आमा भन्दा श्रीमती ठुलो ठान्नेको घटना यस्तै घटेको हुन्छ, बुझिस् राज?
हो काजी बा, यसमा अरू कसैको गल्ती नभएर मेरै हो। र म जस्ता श्रीमती पीडित धेरै छन् यो देशमा। 50-60 डिग्रीको तातो घाममा पसिनाले भिजेर नुहाएको जस्तो हुनुपर्छ र पनि आफूले खाइ नखाई पैसा कमाएर श्रीमतीलाई पठाएका हुन्छौँ। अनि यता श्रीमती पैसा र बैसाले उम्लिएर घरबार बिग्रिसकेको हुन्छ। धिक्कार छ हामी जस्तो परदेशीलाई।
उति बेला बुद्धि पुऱ्याएनौ, अहिले पिर गरेर हुन्छ? तिम्रो श्रीमतीले त हामीलाई नोकर जस्तो बनाएर राखेको थियो। तिमीले कहिले हामीसँग फोनमा बोल्न खोज्यौ? आमाभन्दा ठुलो विश्वासिलो आफ्नो श्रीमती भएपछि यस्तै हो।
भयो भयो दाजुभाइ, अब झगडा नगर, बरु कसरी हुन्छ सम्पत्ति उठाउनतिर लाग्नुपर्छ।
यसो गरौँ, एकचोटि भरत हामी बसेर छलफल गरौँ अनि कुरा अगाडि बढाउँला, हुन्न र?
हुन्छ काजीबा, हजुरले जे भन्नुहुन्छ त्यसै गरौँला।
ल हिँड त, भरतको घरतिर जाऊँ।
भरत काका नमस्ते।
नमस्ते छोरी, के छ खबर नानी?
मेरो ठिकै छ भरत काका। अनि सीता भाउजूलाई के भएको हो र?
किन रे रिता, त्यस्तो केही पनि भएको छैन, किन सोधे कि भन् त?
मैले बाटोमा रुँदै हिँडेको देखेको थिएँ, अनि के भयो भनेर सोद्धा भन्नु नि भएन। माइत हिँडेको मात्र भन्नुभयो, माइत हिँडेको मान्छे रुनु नपर्ने हो होइन र काका?
खै रिता, हामीलाई त माइत जान्छु सक्कली सुन लिएर आउँछु भनेर हिँडेकी हो, अरू त मलाई केही पनि थाहा छैन रिता।
त्यसो हो भने केही न केही गडबड भएकै हुनुपर्छ। सीता भाउजूको ज्यान तल माथि होला है भरत काका। माइत हिँडेकी चेली जति नै पीडा भए पनि खुसी भएर जाने जात हो नारी। तर सीता भाउजू आँसुको धारा बगाउँदै जानुभएको छ। कुरा के हो त्यो मलाई थाहा भएन है काका।
पीडा पनि एउटै मात्रै भए पो र, नसक्ने भइसकेँ म। अब माइत जान्छु भनेर हिँडेकी मान्छे किन रुँदै गएकी त फेरि?
खोइ त्यो कुरा मलाई के थाहा र? ल काका, मैले देखेको कुरा हजुरलाई भने, अब हजुरको विचार, म गएँ।
सीताले मसँग माइत जान्छु भनेर हिँडेकी थिए त, किन रुँदै गएछ? चिन्ता पो लाग्न थाल्यो, अब के गर्ने होला? खै त काजीबा, गाउँका ठुला बडा भनेकै हजुर हुनुहुन्छ, जे गर्दा राजले न्याय पाउँछ अब त्यसै गर्नुहोला।
मैले नसक्ने भएर तिमीलाई भेट्न आएको भरत। अब गाउँले पनि तिमीलाई विश्वास गरेको छैन होइन र?
अब मैले आजसम्म यो गाउँमा ठुलाबडा मानेकै हजुरहरू हुनुहुन्छ, के कसरी हुन्छ मलाई न्याय मिलाइदिनु पर्यो।
न्याय त मिलाइदिने हो, अनि के कति पैसा पठाएको छस्, गरगहना कति छ, कसरी उठाइदिने हो भन्नु पर्यो नि त।
त्यही बिहेमा लगाइदिएको गहना छ 3 तोला, अनि विदेशबाट पैसा पठाएको छु 3 लाख, त्यही 6-7 लाख पुग्छ होला काजीबा।
त्यत्रो पैसा आमाको नाममा पठाइदियो भए तिम्रो के जान्थ्यो र? अब त्यत्रो पैसा उठाउन सक्छ भने के ग्यारेन्टी छ र? कहाँ पुगेकी छिन्?
अब यसो गर्नु पर्ला काजीबा, 7 लाख होइन अब 10 लाख भनेर माग गर्नु पर्ला। के भन्नुहुन्छ हजुरहरू?
मलाई कसैको सम्पत्ति चाहिँदैन आमा, जति छ त्यतिको मात्रै माग गर्नुपर्छ।
आमाले कुरा ठिक त भन्नुभयो नि, के अझै माया लाग्छ बुढीको?
अब माया त लागिहाल्छ नि, जे भए नि मन पराएर ल्याएको मान्छे पो हो त।
हेर बाबु, अब त्यो पुरानो घाउलाई कोट्याउने काम नगर। तैँले चोखो माया गरिस्, उसले सम्पत्तिलाई माया गरेको रहेछ। कुरा आयो जारी उठाउनेको। आमा छोरा नै अलमल्ल छौ कति उठाउने भनेर। अब हामीले के भन्नु त खै?
होइन भरत काका, जति लगेको छ त्यति उठाउने हो, अरूको सम्पत्तिले कहिल्यै पुग्दैन।
यसो कुरा बुझ्दा राजलाई श्रीमतीको अझै धेरै माया छ कि श्रीमती नै फिर्ता ल्याउँछस् त बाबु?
यदि उसले आउँछु मिलेर बस्छु भन्छ भने त लिएर आउँछु, मलाई धेरै माया लाग्छ त्यसको।
के रे एकचोटि भन् त, पहिला गएको श्रीमतीलाई फर्काएर लिएर आउँदाखेरि यो गाउँ समाजले के बुझ्छ भन् त?
गल्ती त हाम्रै दाइको छ के। हेर्नु त, पहिला गएको श्रीमतीलाई घर ल्याएर राख्छु भन्छ, यस्तालाई के भन्ने हो र?
यदि हामी दुई मिलेर बस्छौँ भने समाजलाई किन टाउको दुखायो र? के कसो भरत काका?
त्यसो भए गाउँ समाज किन चाहियो त? तँलाई जे मन लाग्छ त्यही गर, सक्दिनँ म, हिँड्ने त।
हेर बाबु, हराएको श्रीमतीलाई खोजेर ल्याउन सकिन्छ। गाउँमा थाहा नदिई अर्कैसँग गएकोलाई सम्झाएर फर्काउन सकिन्छ। तर तेरै आमासँग सल्लाह गरेर गएको मान्छेलाई कसरी फिर्ता ल्याउँछु भन्छस्? यसो हो भने त गाउँ समाज बिग्रिहाल्छ नि। कि कसो हो काजीबा?
हो नि भरत, यस्तो केसमा पनि त मिलेर बस्छु भन्छस्। मानौ तैँले बुढी फर्काएर ल्याउलास्, मिलेर पनि बस्लास्, तर हिँड्ने बानी लागिसकेको मान्छेले फेरि पनि हिँड्ने नि होइन र? त्यसपछि के गर्छस् भन् त?
यो विषयमा फेरि कुरा गरौँला। आमा र भाइ पनि रिसाएर जानुभयो, म घर गएर सम्झाउँछु अनि छलफल गरौँला है काजीबा। भरत काका, अहिले म जान्छु।
यस्ताले हो गाउँ समाज बिगार्ने। कस्तो मान्छे रहेछ यो राज त।
हो नि काजीबा, अर्कैसँग पहिला गएको श्रीमती पनि फिर्ता ल्याउँछु भन्छ भने।
त्यही त, विदेश गएर केही ज्ञान सिक्ला भनेको त झन् पो बिग्रेछ। ल म अहिले गएँ भरत।
हस् काजीबा।
ए केटा हो, यसलाई चार पाक बाँधेर राख, भाग्न सक्छ यो।
अब भाग्न सक्दैन तोते दादा, यसको आधा प्राण गइसकेको छ।
यो हतपत मर्दैन, खुरुक्क लगाएर बाँधिहाल।
तोते दादा लास्टै भोक लागिसक्यो, यसो चारोको व्यवस्था नि गर्नु पर्यो।
पहिला यसलाई बाँधेर राख, त्यसपछि हामी बसौँला।
हस् तोते दादा। साला।
सीतालाई तिमीहरू कसैले केही भनेको थियो कि क्या हो? रुँदै गएकी थिए अरे, कुरा के हो?
रुँदै गए पनि हाँस्दै गए पनि हामीलाई के थाहा? जाने बेला हामीसित सल्लाह गरेकी होइन के रे? तपाईँसँग के भनेर गएकी तपाईँलाई नै थाहा होला नि। हामीलाई त भगवतीले भनेर थाहा भएको हो।
खासमा भाउजू किन माइत जानुभएको हँ बाबा? हजुरसँग त सल्लाह गरेर जानुभएको होला।
मेरो अगाडि चोखिन नखोज तिमीहरू। सक्कली सुन लिएर आइज भन्दा यातना दिने तिमीहरू, अनि अहिले मलाई सोध्दैछौ किन गएकी भनेर? लाज लाग्दैन?
अब सुन लिन नै जानु भएको हो भने त खुसीको कुरा हो नि, यसमा हामीलाई गाली गर्नुपर्ने कारणै छैन नि बाबा।
अब बाबाको सबैभन्दा प्यारो जेठो छोरा र जेठी बुहारी हो नि त, कसैले केही भन्यो भने नि मन दुख्छ, यस्तो कुरा तँलाई थाहा छैन र?
तैँले ठिक भनिस् छोरी, म जेठा जेठीलाई माया गर्छु, किनकि उनीहरूले पनि उत्तिकै माया गर्छन्, तिमीहरूले जस्तो हेला गर्दैनन्। बुझ्यौ तिमीहरूले?
हेरौँला जेठा छोरा बुहारीको मायाले कतिन्जेल पुग्दो रहेछ। कसैको नभएको छोरा बुहारी भित्रभित्रै ऋणले चुर्लुम्म पारेको थाहा छैन, अझ उतैपट्टि लाग्नु हुँदो रहेछ। होइन सीताले टुनामुना लगाउन जानेकी छ कि क्या हो? मलाई त शङ्खै लाग्न थाल्यो।
पाप लाग्छ तँलाई, देवी जस्तो बुहारीलाई यस्तो बोल्दा, बुझिस्? बिचरा तिमीहरूको कारणले गर्दाखेरि धेरै दुःख पाएकी छे। रिताले बाटोमा भेटेकी अरे, रुँदै रुँदै गएको थिए रे। यदि तल माथि भयो भने याद राख तिमीहरू,
अब घरबाट माइत जान्छु भनेर हिँडेकी मान्छे बाटैमा आत्महत्या गरेर मर्छ भने हाम्रो के गल्ती हो र बाबा? हामीले मर्नु भनेर पठाएको होइन क्या रे?
त्यही त भनेको, हामीले माइत जाँदा बाटोमा आत्महत्या गरेर मर भनेर पठाएको हो र हामी डराउनु बिचमा।
मर भन्नै पर्दैन। तिमीहरूको एक एक वचनले उसको मन छिया छिया भएको छ। सीताको ठाउँमा मै हुन्थेँ भने पनि आत्महत्या गरेर मरिसक्थे। यस्तो व्यवहार त कुकुरलाई पनि गर्नु हुँदैन।
भयो भयो, हाम्रो अगाडि भाषण छाटेर बस्नु पर्दैन। दया माया लाएदेखि गए हुन्छ पछि लाएर।
थुतुनो सम्हालेर बोल्ने गर है बुढी, फेरि भात खाने मुखले दुःख पाउला भनिदिएको छु।